यहाँहरू सम्पूर्णमा नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ लेक्स नेपाल इन्स्टिच्युट अफ लले सञ्चालन गरेका एलएलबी सेकेन्ड इयरका परीक्षा तयारी कक्षाहरूमा। आज हामी परीक्षा तयारी कक्षा अन्तर्गतको दोस्रो दिनमा छौँ। हामीले हिजोबाट प्रारम्भ गरेका हाम्रा कक्षाहरूमा हामीले सेकेन्ड इयर अन्तर्गत रहेका विभिन्न विषयहरूमध्ये पहिलो विषय क्रिमिनल लको विषयलाई हामीले प्रारम्भ गरेका थियौँ। आज हामी क्रिमिनल लको विषयलाई निरन्तरता दिँदैछौँ। हामीले क्रिमिनल ल अन्तर्गत यसअघि युनिट वानमा सामान्यतया क्रिमिनल लको इन्ट्रोडक्सनको विषयमा हामीले छलफल गरेका थियौँ। तपाईँहरूलाई परीक्षामा सोधिने पाँचवटा प्रश्नहरू, सामान्यतया सातवटा प्रश्नहरू सोधिन्छन्, त्यसमध्येका पाँचवटा प्रश्नहरूको त जवाफ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसमध्येको एउटा प्रश्न, सम्भावित प्रश्न चाहिँ हामीले यो क्रिमिनल लको इन्ट्रोडक्सनबाट सोध्छ भनेर हामीले 20 नम्बरका लागि हामीले हिजो छलफल गरेका थियौँ। त्यो छलफल हामीले सफल रूपमा सम्पन्न गरिसके पछाडि अब आज हामीले छलफल गर्न खोजेको मूलत यो युनिट टूको विषय छ, Historical Evolution of Criminal Law in Nepal। नेपालमा क्रिमिनल लको ऐतिहासिक विकासक्रम कस्तो छ भन्ने विषय आज हामीले छलफल गर्नेछौँ। हाम्रा यी एलएलबी सेकेन्ड इयरका तयारी कक्षाहरू अनलाइन माध्यमबाट हामी फेसबुकमा लाइभ पनि छौँ, हामी युट्युबमा लाइभ पनि छौँ। सँगसँगै तपाईँहरूले यी कक्षाहरूलाई लाइभ क्लासका रूपमा हाम्रो लेक्स नेपाल एपबाट तपाईँले हेरिराख्नु भएको छ। हाम्रो चाहिँ तपाईँहरूले यी कक्षाहरूमा लाइभ जोडिनका लागि तपाईँले लेक्स नेपाल एप डाउनलोड गर्नुभयो भने लेक्स नेपाल एप डाउनलोड गरिरहँदाखेरि हामीले सुरुका 3 दिनका कक्षाहरूलाई चाहिँ निःशुल्क तपाईँहरूको एक्सेस हामीले दिएका छौँ। हामीहरूले हाम्रा कक्षाहरूलाई चाहिँ निरन्तर रूपमा लैजाने भए तापनि तपाईँहरूको सुरुको 3 दिनको कक्षालाई चाहिँ हामीले तपाईँहरूलाई फ्री एक्सेस दिएका छौँ। त्यसकारण यी क्लासेसहरूमा तपाईँले जोडिएर हाम्रा कक्षाहरूलाई तपाईँहरूले चाहिँ अध्ययन गरेर आगामी दिनमा पर्मानेन्ट रूपमा चाहिँ तपाईँ जोडिन सक्नुहोस् भन्ने हाम्रो आफ्नो अपेक्षा रहेको छ। त्यसकारण अब आज हामी छलफल गर्न खोजेको विषय मूलत हिजोका विषयहरूमा हामीले गरेको क्लास र हामीले अध्यापन गराएका नोटहरू हामीले हाम्रो एपमा अपलोड गरेका छौँ। तपाईँहरूले ती क्लासेसहरू कसैले छुटाउनु भएको छ भने ती एपबाटै तपाईँहरूले चाहिँ हाम्रा कक्षाको रेकर्डेड भिडियो सुन्न सक्नुहुन्छ, त्यहाँ पढ्न सक्नुहुन्छ र सँगसँगै चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रा नोटहरू आवश्यक पर्छन् भने तपाईँले त्यहाँबाट चाहिँ रेफरेन्स लिएर नोटहरू पढ्न सक्नुहुन्छ। हाम्रा यी सबै कक्षाहरू लेक्स नेपाल एपमा रेकर्डेड भर्जनमा पनि रहनेछन्, तर लाइभ क्लास हाम्रा चाहिँ बेलुका 6 बजेदेखि 8 बजेको समयमा निरन्तर रूपमा सञ्चालन हुनेछन्। आज हामी दोस्रो दिनमा हामीले क्रिमिनल लको दोस्रो युनिट, जसलाई चाहिँ Historical Evolution of Criminal Law भनेर नामाकरण गरिएको छ, यो विषयका बारेमा आज हामी छलफल गर्दैछौँ। अब यो टियुले हामीलाई युनिट टूबाट के के कन्टेन्ट तोकेको छ त? अब नेपालमा फौजदारी कानुनको ऐतिहासिक विकासक्रम भन्ने चाहिँ यसको मूल शीर्षक छ। तर यस अन्तर्गत हामीले जान्नुपर्ने विषय के छ त, पढ्नुपर्ने विषय हामीलाई यो टियु फ्याकल्टी अफ लले केही कुरालाई चाहिँ त्यहाँ चाहिँ सेग्रिगेट गरेर हामीलाई यो चङ्क चङ्कमा चाहिँ केही विषयमा जान्नुपर्ने उसले चाहिँ अपेक्षा राखेको छ। मूलत यो फौजदारी कानुनको विकासक्रम, ऐतिहासिक विकासक्रमलाई दुई भागमा वर्गीकरण गरिएको छ। एउटा भाग भनेको नेपालमा संहिताबद्ध कानुन लेखिनुभन्दा अगाडिको भाग अथवा नेपालमा कानुन संहिताबद्ध हुनुको अथवा कोडिफाई हुनुको, त्यो भनेको नेपालमा क्रिमिनल ल अथवा चाहिँ यो फौजदारी कानुन एउटा कुनै निश्चित संहितामा अथवा लेखबद्ध रूपमा एउटा लेखबद्ध डकुमेन्टमा आउनुभन्दा अगाडि, अगाडि भनेको त्यहाँ छरिएर रहेका हुन सक्छन्। क्रिमिनल ल नै नभएको अवस्था होइन कि क्रिमिनल ल चाहिँ विभिन्न राजाज्ञाहरूमा अथवा राजादेशहरूमा अथवा हाम्रा शास्त्रहरूमा, होइन, विभिन्न स्मृतिहरूमा, यी विभिन्न धर्मशास्त्रहरूमा चाहिँ छरिएर रहेको हुनसक्छ। यो कुनै क्रिमिनल कोड, पर्टिकुलर कोड, एउटा निश्चित कोड नबनेर, संहिता नबनेर यो विभिन्न कानुनमा छरिएर रहेको एउटा युग, जुन युगमा चाहिँ हामीले लामो समय अभ्यास गऱ्यौँ नेपालमा फौजदारी कानुनको, एउटा त्यो युग अथवा त्यसलाई चाहिँ एउटा चरण भनेर मानिएको छ फौजदारी कानुनको विकासक्रममा। अर्को युग कहिले सुरु हुन्छ भन्दा फौजदारी कानुनको विकासक्रममा दोस्रो युग भनेको मूलत फौजदारी कानुन संहिताबद्ध भइसके पछाडिको युग। विभिन्न चाहिँ कानुनहरूमा, राजाज्ञाहरूमा अथवा कुनै चाहिँ अब चाहिँ धर्मशास्त्रका कुनै शास्त्रहरूमा अथवा कुनै स्मृतिहरूमा, धर्मग्रन्थहरूमा छरिएर रहेका कानुनहरूलाई एकबद्ध रूपमा चाहिँ एउटा संहितामा ल्याएर मूलत त्यो संहितालाई नै अभ्यासमा अथवा चाहिँ एउटा अदालती अभ्यासमा कार्यान्वयनमा ल्याएको त्यो दोस्रो चरणको युगलाई चाहिँ हामीले संहिताबद्ध पछाडिको चरण भनेर भन्छौँ। त्यही भएर मूल रूपमा यो संहिता नेपालमा फौजदारी कानुनको विकासक्रमलाई चाहिँ दुईवटा चरणमा हामीले वर्गीकरण गरेका छौँ। एउटा चाहिँ संहिताबद्ध हुनुभन्दा अगाडिको चरण, अर्को चाहिँ संहिताबद्ध भइसके पछाडिको चरण। त्यसो भए संहिताबद्ध हुनुभन्दा अगाडिको चरण भनेको र त्यसपछिको चरण भनेको हामीले त्यो छुट्याउने डेडलाइनको कुनलाई मानेका छौँ भन्दाखेरि 1910 सालको मुलुकी ऐन, जुन नेपालको पहिलो संहिताबद्ध कानुन हो भनेर पनि हामीले लिन्छौँ, जुन कानुनमा सामान्य प्रकृतिका देवानी मुद्दाहरू र सामान्य प्रकृतिका फौजदारी मुद्दाहरूलाई हामीले त्यसमा संलग्न गरेका थियौँ। त्यो भनेको सामान्य कानुनको रूपमा। अब त्यसमा हामीले नेपालमा अभ्यास गरिरहेका फौजदारी कानुनका विभिन्न प्रावधानहरूलाई हामीले एकबद्ध अथवा एउटा सूत्रमा ल्याएर बाँध्यौँ त्यो मुलुकी ऐनमा। त्यस पछाडि देवानी कानुनका रूपमा हामीले मानिआएका हाम्रा विभिन्न कानुनी प्रावधानहरूलाई हामीले एउटै कानुनमा ल्याएर बाँध्यौँ, बाँध्ने काम भयो, कानुनलाई एउटै संहितामा बाँध्ने काम भयो 1910 सालमा। र त्यसमा मूलत फौजदारी र केही देवानी विषयहरूलाई चाहिँ हामीले समावेश गऱ्यौँ। अब त्यसमा त्यो चाहिँ सामान्य प्रकृतिको थियो। कुनै निश्चित ऐनले कुनै व्यवस्था गरेको हुन्छ अथवा निश्चित कानुनले कुनै व्यवस्था गरेको हुन्छ भने निश्चित ऐनका व्यवस्थाहरू लागू हुने, होइन भने आम रूपमा चाहिँ यो मुलुकी ऐन लागू गर्ने गरी हामीले एउटा सामान्य कानुनको अभ्यास हामीले 1910 सालबाट सुरु गऱ्यौँ र त्यही बिन्दुलाई, त्यही समय बिन्दुलाई नै हामीले कानुनको दुईटा चरणको चाहिँ मध्यबिन्दुका रूपमा हामीले त्यसलाई निर्धारण गरेका छौँ। त्यसकारण 1910 भन्दा अगाडिको एउटा चरण हो, जुन चरणलाई चाहिँ हामीले क्रिमिनल ल बिफोर कोडिफिकेसन भनेर हामीले मान्छौँ। हामी यस विषयमा छलफल गर्छौँ। आखिर यो कोडिफिकेसन हुनुभन्दा अगाडिको कानुन कस्तो थियो त भन्ने विषयमा हामी छलफल गर्छौँ। र दोस्रो चरणमा आइसके पछाडि ल क्रिमिनलाइज के अरे कोडिफाइड भइसके पछाडि अथवा क्रिमिनल ल कोडिफाई भइसके पछाडि, संहिताबद्ध भइसके पछाडि, त्यस पछाडिको चरण 1910 साल पछाडिको चरणमा चाहिँ यो फौजदारी कानुनको विकासक्रम कस्तो रहेको छ भन्ने विषय चाहिँ हामीले हाम्रो दोस्रो चरणमा हामी त्यो पनि पढ्छौँ। त्यही भएर सामान्यतया नेपालमा फौजदारी कानुनको विकासक्रममा कतिवटा चरण छन् भन्दाखेरि दुईवटा चरण छन्। दुईवटा चरण भनेको 1910 भन्दा अगाडिको चरण, जसलाई चाहिँ हामीले अनकोडिफाइड लको चरण पनि भन्छौँ अथवा चाहिँ संहिताबद्ध नभएको अवस्थाको फौजदारी कानुन, र 1910 पछाडिको समय भनेको फौजदारी कानुन चाहिँ संहिताबद्ध भइसकेको अवस्था पछाडिको हामीले चरण भनेर मान्छौँ। त्यसो भए अब हामीलाई टियुले चाहिँ के भन्छ भन्दा ओभरअल क्रिमिनल ल बिफोर कोडिफिकेसनमा फर्दर यसको डिभिजन केही छैन, यसले चाहिँ यो यो कुरा पढ्नुपर्छ भन्ने कुरालाई यस्ता उल्लेख गरेको छैन। तर हामीले के के कुरा पढ्नुपर्छ भनेर मैले एकछिनमा तपाईँहरूलाई चाहिँ यो कोडिफाइड हुनुभन्दा अगाडिको अवस्थामा कस्ता खालका प्रश्नहरू चाहिँ सोधिरहेको छ टियुले भन्ने कुरालाई आधार मानेर हामीले बिफोर कोडिफिकेसनमा के के हामीले हेर्नुपर्ने भन्ने कुरा हामी त्यस विषयमा चर्चा गर्छौँ। र त्यस पछाडि ल कोडिफाई भइसके पछाडि, क्रिमिनल ल कोडिफाई भइसके पछाडि त्यस पछाडिका चाहिँ मूलभूत रूपमा चाहिँ के के कानुनहरू अथवा कुन कुन लजहरू हामीले पढ्नुपर्ने भन्ने विषयमा चाहिँ यहीँ सिलेबसले हामीलाई तोकेको छ। पहिलो मुलुकी ऐन 1910, 1910मा बनेको जुन मुलुकी ऐन छ त्यसले फौजदारी कानुनका विषयमा के कस्ता प्रावधानहरू गरेको छ, एउटा हाम्रा लागि छलफलको विषय त्यो भयो। त्यस पछाडि 2020 साल 1910 को मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी जुन 2020 सालमा नेपालमा दोस्रो मुलुकी ऐन जारी भयो, त्यो मुलुकी ऐनले गरेका मूलभूत विशेषताहरू के हुन् भन्ने विषय हामी त्यो पनि अध्ययनको विषय बनाउँछौँ। र त्यस पछाडि हामीले यो मुलुकी यो चाहिँ ऐनहरूलाई प्रतिस्थापना गरिकन यो फौजदारी कानुनमा चाहिँ एउटा नयाँ कायापलट नै गऱ्यौँ हामीले। कायापलट त्यो के हो भन्दाखेरि हामीले यो अपराध संहितालाई छुट्टै एउटा संहितामा चाहिँ हामीले त्यसलाई कोडिफाई गऱ्यौँ। होइन भने जस्तो मुलुकी ऐन 1910मा अथवा मुलुकी ऐन 2020मा हामीले गरेका कोडिफिकेसनमा चाहिँ दुईटै कानुनको अस्तित्व थियो। त्यहाँ देवानी कानुनको पनि अस्तित्व थियो, त्यहाँ चाहिँ फौजदारी कानुनको पनि अस्तित्व थियो एउटै संहितामा। भने पछाडि हामी पछि आएर चाहिँ हामीले केवल अपराध संहितालाई मात्र समेट्ने गरी अथवा अपराध अथवा फौजदारी कानुनलाई मात्र समेट्ने गरी हामीले अपराध संहिताको निर्माण गरेका छौँ 74 सालमा। त्यो पनि हाम्रो लागि अध्ययनको विषय। त्यस पछाडि हामीले त्यसको कार्यविधिगत कुराहरूलाई चाहिँ निर्धारण गर्नका लागि हामीले निर्माण गरेको मुलुकी क्रिमिनल प्रोसिजर कोड अथवा चाहिँ फौजदारी कार्यविधि संहिता, त्यो पनि हाम्रो लागि अध्ययनको विषय, यसमा के कस्ता विशेषताहरू छन् भन्ने विषय। र त्यस पछाडि अन्तिममा आएर हामीले अहिले 2074 साल पछाडि नै अभ्यासमा ल्याएको मूलत सजाय निर्धारणका लागि बनेको छुट्टै ऐन, कसुर निर्धारणका लागि चाहिँ यो हामीसँग कार्यविधि संहिता छँदैछ, फौजदारी कार्यविधि संहिता। तर कसुर निर्धारण मात्र होइन कि अब सम्बन्धित कसुरका हकमा चाहिँ सजाय निर्धारणको हाम्रो कार्यविधि कस्तो हुने अथवा चाहिँ सजाय निर्धारणको हाम्रो कानुनी प्रक्रिया के हुने भन्ने विषयमा हामीले छुट्टै ऐन निर्माण गरेका छौँ। यो Criminal Offences Determination Sentence Act Execution Act भनेर यो चाहिँ फौजदारी कसुरहरूको चाहिँ कार्यान्वयनसँग सम्बन्धित रहेर बनेको ऐन। मूलत यी पाँचवटा विषय चाहिँ हामीले कोडिफाई भइसके पछाडिका विषय र कोडिफाई हुनुभन्दा अगाडिका विषय चाहिँ मूलत हामीले आजको यो बसाइमा छलफलको विषय बनाउँदैछौँ। त्यसो भए यी विषयहरू यदि हामीलाई नेपालमा फौजदारी कानुनको विकासक्रममा तोकिएका विषयहरू हुन् भने त्यसो भए यसबाट प्रश्नहरू कसरी सोधिन्छन् भन्ने तपाईँहरूको चासोको विषय हुनसक्छ। प्रश्नहरू चाहिँ मूलत मैले तपाईँहरूलाई चाहिँ अहिलेसम्म सोधिएका प्रश्नहरूलाई चाहिँ यो 77 सालको प्रश्नपत्र र 78 सालको प्रश्नपत्र जुन तपाईहरुको नयाँ सिलेबसमा अथवा नयाँ कोर्समा आधारित छन्, ती प्रश्नहरू कसरी सोधिए भन्ने विषयले पनि हामीलाई यसबाट के कुरा पढ्नु जरुरी छ अथवा के कुरा पढ्न छुटाउनु हुँदैन भन्ने कुरालाई चाहिँ इङ्गित गर्छ। त्यसो भए के कुरालाई चाहिँ इङ्गित गर्छ भन्ने कुरा चाहिँ मूलतः यहाँ मैले तपाईहरुलाई यता बोर्डमा देखाएको दुईटा प्रश्नहरूका आधारमा तपाईले त्यो कुरालाई चाहिँ छुट्याउन सक्नुहुन्छ। पहिलो प्रश्न के सोधियो भन्दा यो 78 सालमा सोधिएको प्रश्न, highlight the contribution of Malla kings in the development of Nepalese criminal law. नेपालको फौजदारी कानुनको विकास क्रममा मल्ल राजाहरूको योगदान कस्तो रहेको छ त्यसलाई चाहिँ हाइलाइट गर्नुहोस्, चर्चा गर्नुहोस् भनेर सोध्यो। Which king of Malla period enforce Nyaya Vikasini? नेपालमा न्याय विकासिनी भन्ने कानुनलाई कार्यान्वयन गर्ने मल्ल राजा को हुन् भनेर तपाईलाई सोध्यो। Mention few important provision of Manav Nyaya Shastra. त्यसो भए मानव न्यायशास्त्रका केही मुख्य प्रावधानहरू तपाईलाई के थाहा छ त्यसका बारेमा उल्लेख गर्नुहोस् भनेर सोध्यो। भने पछाडि सामान्यतया नेपालको कानुनको विकास क्रममा अब अघि हामीले जुन सिलेबस हेऱ्यौँ, तपाईहरुले चाहिँ टियुले तोकेको जुन सिलेबस छ त्यो यसले चाहिँ डिटेल सिलेबसमा कोडिफिकेसन हुनुभन्दा अगाडिको अवस्थामा हामीले पढ्नुपर्ने कुरा के हो भन्ने कुरा उल्लेख गरेका छैन। तर प्रश्नको सोधाइ तपाईँले हेर्नुभयो भने चाहिँ मल्ल राजाहरूको योगदान के छ अथवा मल्ल राजामा पनि मूलत न्याय विकासिनीको निर्माण गर्ने मल्ल राजा जयस्थिति मल्ल, उनले चाहिँ न्याय विकासिनीको निर्माणमा अथवा न्याय विकासिनी निर्माण गर्दाखेरि के के कुराहरूलाई चाहिँ उनले न्याय विकासिनीमा समावेश गरेका छन् भन्ने कुरा चाहिँ एउटा महत्त्वको साथ हामीले हेर्नुपर्ने देखियो। एउटा विषय हामीले जान्नुपर्ने थियो। दोस्रो विषय चाहिँ what are the contribution made by King Ram Shah. यो चाहिँ त्यही 78 सालमै सोधिएको दोस्रो प्रश्न थियो। यो ऐतिहासिक विकासक्रमबाटै सोधिएको प्रश्न थियो कि नेपालमा यो रामशाहको कन्ट्रिब्युसन कस्तो छ भन्ने कुरा चाहिँ यो मूलत यो क्रिमिनल लको विकासक्रममा अथवा फौजदारी कानुनको विकासक्रममा चाहिँ रामशाहको योगदानलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने विषय तपाईँहरूलाई चाहिँ सोधिएको थियो। यसरी हेर्दाखेरि अहिलेसम्म हामीले कोडिफिकेसनभन्दा अगाडिका कुराहरू हामीले के पढ्ने भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने कोडिफिकेसनभन्दा अगाडिका कानुनी व्यवस्थाहरूमा मूलत हामीले नेपालको कानुनको ऐतिहासिक विकासक्रममा यी दुईटा कानुनका प्रावधानहरू चाहिँ मेजर प्रावधान रहेका छन्। जस्तो अब एउटा न्याय विकासिनी, अर्को चाहिँ रामशाहको थिति 26 तिथि भनेर हामी जसलाई भन्छौँ। यी कानुनहरू चाहिँ तत्कालीन नेपालको अवस्थामा चाहिँ ज्यादै महत्त्वका र त्यो बेलामा उठेका अधिकांश समस्याहरूलाई समाधान गर्ने खालका कानुनी व्यवस्थाहरू त्यसमा समावेश गरिएका थिए। त्यसकारण चाहिँ यो दुईटा प्रश्नहरूबाट फेरि पनि प्रश्न सोध्न सक्ने सम्भावना चाहिँ उत्तिकै रहन्छ। किन भन्दाखेरि नेपालको कानुनी फौजदारी कानुनको विकासक्रममा यो दुईटा कानुनलाई चाहिँ ज्यादै महत्त्वका साथ हेरिएको छ। अब त्यस पछाडि त ल कोडिफाई भइहाल्यो, 1910 सालको मुलुकी ऐन त्यस पछाडिको हाम्रो चर्चाको विषय छँदैछ। अब त्यो चाहिँ कोडिफाई भइसके पछाडि, संहिताबद्ध भइसके पछाडिको चरण हो। त्यसकारण हामीले संहिताबद्ध हुनुभन्दा अगाडिको चरणमा चाहिँ मूलतः यी दुईटा विषयलाई चाहिँ हामीले छलफलको विषय बनाउँछौँ। त्यसो भए अब हामी चर्चा गरौँ कि नेपालमा संहिताबद्ध कानुन संहिताबद्ध हुनुभन्दा अगाडिको चरणमा चाहिँ नेपालमा फौजदारी कानुनको अवस्था कस्तो थियो भन्ने विषयमा अब हामी चर्चा गरौँ। अब चर्चा गर्ने बेलामा कहाँबाट सुरु गरौँ भन्नुहुन्छ भने मूलत नेपालमा विभिन्न वंशहरूले शासन गरे। विभिन्न वंशहरूले शासन गर्नेमा हामीले अभिलेखमा आएका केही तथ्यका आधारमा चाहिँ भन्न सक्छौँ। नेपालमा गोपाल वंशावलीले शासन प्रारम्भ गरे र त्यस पछाडि महेश पाल वंशावली नेपालमा दोस्रो शासकका रूपमा चाहिँ अथवा दोस्रो चाहिँ एउटा डाइनेस्टीका रूपमा उनको उदय भयो। ती शासकहरूले पनि नेपालमा शासन गरे र त्यस पछाडि बल्ल किराँत नेपालमा किराँतीहरूको उदय भयो र त्यस पछाडि लिच्छवी हुँदै अनि मल्लहरू नेपालमा प्रवेश गरे अथवा नेपालमा शासन गरे र त्यस पछाडि शाहहरूको उदय भएर अनि बल्ल राणाकालदेखि लिएर पछिल्लो समय हामीले चाहिँ गणतन्त्रसम्म आइपुगेका छौँ भनेर चाहिँ एउटा हामीले हिस्टोरिकल डेभलपमेन्ट त्यसरी भएको देखिन्छ। त्यसमा चाहिँ त्यसो भए हामीले अध्ययन प्रारम्भ गर्दाखेरि कहाँबाट गरौँ त भन्ने हिसाबमा तपाईँहरूले चाहिँ चिन्तन गर्नुहुन्छ भने गोपाल र महिषपालको बेलाको त्यो तत्कालीन नेपालको फौजदारी कानुनको अवस्था कस्तो थियो भन्ने विषयमा चाहिँ हामीसँग पर्याप्त कुनै शिलालेख पनि छैन, कुनै त्यस्ता चाहिँ हामीसँग रेमिनेन्सेसहरू पनि छैन जसका आधारमा चाहिँ गोपाल वंशावलीको बेलामा नेपालको फौजदारी कानुन यस्तो थियो अथवा चाहिँ महिषपालको वंशावलीको बेलामा नेपालको फौजदारी कानुन यस्तो थियो भन्ने कुराको हामीसँग कुनै अभिलेख पाउँदैनौँ। त्यो अधिकांश इतिहासकारहरूले त्यो स्वीकारेको कुरा हो। त्यसकारण हामीले त्यो बेलाको कानुनी प्रावधानका बारेमा धेरै जान्ने अवसर हामीले गुमाएका छौँ। त्यस पछाडिको नेपालको कालखण्ड भनेको, शासन भएको कालखण्ड भनेको यो किराँतकाल हो र किराँतकाल प्रारम्भ भइसके पछाडिको त्यो शासनकालको अवधिभरमा त्यो बेलामा फौजदारी कानुनका हकमा चाहिँ नेपालमा के कस्ता कानुनी प्रावधानहरू गरिएका थिए भन्ने सन्दर्भमा तपाईँले खोजी गर्नुभयो भने त्यो बेलाको इतिहासलाई चाहिँ लिपिबद्ध गरेका किराँती वंशावलीका चाहिँ एकजना विद्वान इमान सिंह चेम्जोङ, उनले चाहिँ केही कुराहरूलाई लिपिबद्ध गरेर त्यो बेलाको तत्कालीन किराँत कालको शासन व्यवस्थाको आधार भनेको मुन्दुम थियो र त्यो मुन्दुमले गरेका केही व्यवस्थाहरूका आधारलाई चाहिँ पछि आएर लिपिबद्ध गर्ने काम केही लेखकहरूले अथवा विद्वानहरूले गर्नुभयो। त्यसमध्येको एउटा विद्वान चाहिँ इमान सिंह चेम्जोङ हुनुहुन्छ। उहाँले गरेका लिपिबद्ध गरेका कुराहरूलाई आधार मानेर धेरै यो कानुनी इतिहासकारहरूले, कानुनी इतिहासकार भन्दैछु मैले, सामान्यतया इतिहास भनेको दुईटा तिनवटा अथवा चाहिँ विषयगत रूपमा फरक फरक हुन सक्छन्। जस्तो एउटा राजनीतिक इतिहास हुनसक्छ, प्रशासनिक इतिहास हुनसक्छ, सैन्य इतिहास हुनसक्छ र अर्थ इतिहास हुनसक्छ कुनै पनि राज्यको, र सँगसँगै कानुन इतिहास पनि एउटा इतिहासको पार्ट हुनसक्छ। त्यसकारण हामीले यहाँ अध्ययन गर्ने भनेको केवल कानुनी इतिहास हो। त्यो बेलाको राजनीतिक इतिहास अथवा चाहिँ प्रशासनिक इतिहास अथवा सैन्य इतिहास अथवा सामाजिक इतिहास भन्दा पनि हामीले कानुनी इतिहास हेर्ने हो भने कानुनी इतिहासमा अलिकति बढी प्रभाव पार्ने त्यो बेलाको शासनकालमध्येको एउटा चाहिँ यो किराँतकाल हो। किन भन्दा गोपाल र महिषपालको हामीसँग धेरै कन्टेन्टहरू अथवा धेरै विषयवस्तुहरू हामीसँग चाहिँ उल्लेखन अहिलेसम्म चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसकारण चाहिँ किराँतकाललाई चाहिँ हामीले अलिक बढी प्रायोरिटीका साथ हेर्छौँ र किराँतकालमा पनि त्यसो भए कुन थियो त कानुनी दस्तावेज जसले चाहिँ मूलतः कानुनका विषयमा अथवा फौजदारी कानुनका विषयमा, अझ हामी कानुन मात्र होइन फौजदारी कानुन हेर्नुपर्नेछ, हामी फौजदारी कानुनको इतिहास पढ्दैछौँ। त्यसकारण फौजदारी कानुनको हकमा चाहिँ नेपालको फौजदारी कानुनको विकासक्रममा सबैभन्दा बढी योगदान कुन डकुमेन्टको छ इनिसियल्ली भन्दैछु मैले, प्रारम्भिक रूपमा त्यो चाहिँ मुन्दुमकै छ भनेर हामीले मान्न सकिन्छ। किन भन्दाखेरि हामीसँग अस्तित्वमा रहेको र हामीले पढ्न सक्ने र केही व्यवस्थाहरू थाहा पाउन सक्ने भनेको त्यही किराँतकालको मुन्दुम को विषयवस्तुबाट हो भनेर मान्न सकिन्छ। त्यसकारण हामीले चाहिँ के गरौँ भन्दाखेरि सामान्यतया किराँतकालको मुन्दुमबाट चाहिँ हामीले केही कुराहरू जान्ने प्रयास गरौँ। अब यो किराँतकाल खास नेपालमा कति समयसम्म चल्यो भन्ने कुरा चाहिँ तपाईँहरूलाई जान्न मन छ भने सबैभन्दा लामो समयसम्म अस्तित्वमा रहेको काल हो किराँतकाल भनेको। यो काल यसमा चाहिँ करिब करिब 977 वर्षसम्म जति अरू शाह अरू के चाहे शाह भनौँ चाहे मल्ल भनौँ अथवा चाहिँ त्यहाँभन्दा अगाडिका गोपाल महिषपाल भनौँ, यी विभिन्न कालखण्डहरू अथवा विभिन्न शासनकालमध्येको सबैभन्दा लामो अस्तित्वमा आएको शासनकाल भनेको यो किराँतकाल हो, जुन चाहिँ 977 वर्षसम्म नेपालमा यो शासनकाल अस्तित्वमा थियो र पछिल्लो समय पनि यो नेपालबाट कहीँ कहीँ लोप पनि भएन। किन भन्दा नेपालबाट त्यो तत्कालीन अवस्थामा काठमाडौँमा लिच्छवीहरू आइसके पछाडि किराँतीहरू काठमाडौँभन्दा पूर्वतिर लागेर माझ किराँत, ओल्लो किराँत र पल्लो किराँतको त्यो छेउमा चाहिँ उनीहरू त्यहाँ बसोबास गरेका कारणले गर्दा किराँतीहरूको अहिले पनि अस्तित्व नेपालमा छँदैछ भनेर मान्न सकिन्छ। पछि राजा त्रिभुवनका पालासम्म पनि किराँतीहरूको शासनकालमा त्यो बेलाका 10 लिम्बूहरूको शासनकाल भनेर हामीले भन्थ्यौँ। त्यो 10 लिम्बूहरूले त्यो बेलासम्म उनीहरूले चाहिँ आफ्नो शासन व्यवस्था चलाउँदै आएका थिए। यद्यपि उनीहरू राजधानीमा नभए पनि राजधानी पूर्वतिर उनीहरूले चाहिँ केही आफ्नो शासनकाल पछिसम्म पनि चलाए र तिनैका वंशजहरू पनि अहिले पनि अस्तित्वमा छन्। भने पछाडि 977 वर्ष लामो शासनकाल चलाएको किराँतले मूलत यसमा चाहिँ मुन्दुम भन्ने जुन उनीहरूको चाहिँ ग्रन्थ उनीहरूले चाहिँ लिपिबद्ध गरे, त्यो मुन्दुम भन्ने ग्रन्थमा चाहिँ मूलत उनीहरूले चाहिँ धेरै कुराहरूलाई समावेश गरेका थिए। भनेको सामाजिक, आर्थिक, राजनीतिक सबै विषयहरू त्यो मुन्दुममा समावेश थिए। तर त्यसमध्येको चाहिँ एउटा मुख्य विषय भन्नुको कानुनको विषय पनि त्यसमा समावेश थियो। अब त्यसो भए यो जुन मुन्दुम छ, मुन्दुम के हो त भन्दा मुन्दुम किराँतीहरूको वेद हो। जसरी चाहिँ वेदलाई हामीले हिन्दूहरूको महान ग्रन्थका रूपमा हामीले स्वीकार गर्छौँ, उनीहरूको आधारस्तम्भका रूपमा हामीले वेदलाई मानेका छौँ हिन्दूहरूको, त्यसरी नै किराँतीहरूको चाहिँ आधारस्तम्भ भनेको मुन्दुम हो। र मुन्दुमलाई दुई प्रकारमा वर्गीकरण गरिएको थियो। किराँतीहरूले दुई प्रकारमा वर्गीकरण गरेका थिए। एउटा वर्गीकरण चाहिँ थुङसाप मुन्दुम भन्ने थियो र अर्को वर्गीकरण चाहिँ पेसाब मुन्दुम भन्ने थियो। मूलत दुईटा वर्गीकरण छन् किराँतका, के हो मुन्दुमका, एउटा थुङसाप मुन्दुम र अर्को चाहिँ पेसाब मुन्दुम। त्यसमा पनि पेसाब मुन्दुमलाई तपाईँले चाहिँ वर्गीकरण, यसको थप वर्गीकरण हेर्नुभयो भने यसका तिनवटा वर्गीकरण छन्। एउटा सोकसोक मुन्दुम छ, अर्को योहाङ मुन्दुम छ र अर्को साब्जी मुन्दुम छ। त्यसमध्येको चाहिँ कानुनका लागि प्राथमिकतामा रहेको मुन्दुम भनेको याहाङ मुन्दुम हो। त्यसो भए याहाङ मुन्दुम, मुन्दुमका दुईटा भाग, एउटा चाहिँ थुङसाप मुन्दुम र अर्को चाहिँ पेसाब मुन्दुम। र पेसाब मुन्दुमको पनि तिनवटा भाग, तिनवटा भागमध्येको एउटा याहाङ मुन्दुम। त्यो याहाङ मुन्दुम चाहिँ मूलत कानुनसँग सम्बन्धित मुन्दुम हो। हामीले जान्नुपर्ने कुरा यति नै हो, योभन्दा धेरै थाहा पाउनु परेन। त्यसो भए यो याहाङ मुन्दुम अथवा मुन्दुम जे भन्नुहोस् तपाईँले, यहाँसम्म याहाङ मुन्दुमसम्म याद हुन्छ तपाईँलाई भने ठिक छ, छैन भने मुन्दुम मात्रै पनि भन्दा केही फरक परेन। मुन्दुममा चाहिँ त्यसो भए के कस्ता खालका कानुनी व्यवस्था थिए भन्ने विषयमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यो बेलामा धेरै त्यो बेलाका कानुनी व्यवस्थाहरूलाई मुन्दुमले चाहिँ नियमन गरेको थियो भनेर मान्न सकिन्छ। मुन्दुममा न्याय र कानुनका विविध कुराहरू रहेका छन्, जसमा जन्म, विवाह र मृत्यु समेतका विषयमा विभिन्न बन्देजहरू छन् अथवा मृत्युको अवस्थामा के कस्ता हामीले रिचुअल्सहरू पुरा गर्नुपर्ने, कुनै व्यक्तिको मृत्यु भयो भने, कुनै व्यक्तिको जन्म भयो भने के कस्ता रिचुअल्सहरू पुरा गर्नुपर्ने, कुनै व्यक्तिको चाहिँ अब विवाह भयो भने के कस्ता रिचुअल्सहरू हामीले पालना गर्नुपर्ने भन्ने विषयमा चाहिँ मुन्दुममा सबै कुराहरू उल्लेखन भएका छन्। त्यसले चाहिँ तत्कालिक समाजका सदस्यहरूको व्यवहारलाई नियमन गरेको थियो भनेर हामीले मान्न सकिन्छ। त्यसबाहेक निकटतम नातेदार अर्थात् हाडनाताभित्र पर्ने गरी विवाह गर्न नहुने, जुन विवाहलाई अहिले पनि हामीले क्रिमिनलाइज गरेका छौँ, त्यो मुन्दुमले पनि क्रिमिनलाइज गरेको थियो कि हाडनातामा विवाह गर्नलाई मुन्दुमले पनि बन्देज गरेको थियो। त्यसकारण यो पनि एउटा फौजदारी कानुनका लागि, आजको फौजदारी कानुनको विकासका लागि तत्कालिक अवस्थामा नै यो कुराको उल्लेखन थियो कि हाडनातामा विवाह गर्नु हुँदैन भन्ने कुरा त्यो बेला मानिएको थियो। विधिवत विवाह नभई जन्मेका सन्तानको पैतृक सम्पत्तिमा हक नहुने, त्यो हामीले अहिले पनि त्यो कुरालाई चाहिँ सुनिश्चित गरेका छौँ। त्यस्ता खालका चाहिँ बालबालिकाहरू जसको चाहिँ बुवा पत्ता लागेको छैन, तिनले चाहिँ आमाबाट आफ्नो अंश हक प्राप्त गर्छन् भन्ने कुरा अहिले पनि हामीले हाम्रो कानुनमा उल्लेख गरेका छौँ। त्यो बेला पनि अब यो विधिवत रूपमा नभएको अवस्थामा चाहिँ त्यो बेलामा अंशमा चाहिँ हक नलाग्ने भन्ने कुरा त्यो बेलामा पनि अस्तित्वमा थियो। विधिवत विवाह नभइकन जन्मेका सन्तानहरूको हक नलाग्ने, यस्ता सन्तानको जिम्मा तिनका मामाको हुने भनिएको थियो। त्यसै गरी मुन्दुममा एउटा बडा चर्चित भनाइ पनि थियो कि त्यो बेलामा न्याय नभएको राज्यको राजाको स्थिति पहाडको टाकुरामा बसेको भुत्ला बेगरको चरा जस्तो हुन्छ भन्ने कुरा त्यो बेलामा ज्यादै उल्लेखनीय मानिन्थ्यो। किन भन्दाखेरि मुन्दुम अनुसार चाहिँ प्रत्येक राजाको दायित्व भनेको राज्यमा नागरिकहरूलाई न्याय प्रदान गर्नु भन्ने थियो। तर जुन राजाले राज्यमा आफ्नो नागरिकलाई न्याय प्रदान गर्न सक्दैन, त्यो राज्यमा चाहिँ त्यो राजाको चाहिँ कुनै अस्तित्व रहँदैन भन्ने खालको चाहिँ उक्तिहरू त्यो बेलामा थिए। उब्जनीको 10 खण्डको 1 खण्ड राजालाई कर तिर्नुपर्ने व्यवस्था हामीले त्यो बेलामा पनि गरेका थियौँ। कसैले कुनै विषयको उपार्जन गर्छ अथवा आर्जन गर्छ भने अथवा उब्जनी गर्छ भने त्यसमा उसले गरेको उब्जनीको चाहिँ 1/10 पार्ट चाहिँ उसले चाहिँ सरकारलाई कर तिर्नुपर्ने व्यवस्था हामीले त्यो बेलामा पनि गरेका थियौँ। यसरी मानिसको मृत्युपछि लास गाड्ने विधि पनि निर्धारित गरिएको छ। पुरुषको लास गाडिएको ठाउँमा ढुङ्गाको 4 र महिला भए 3 खुड्किलाको चौतारो बनाउनु पर्ने त्यो बेलामा उल्लेखन थियो। त्यसै गरी मृतक प्रतिष्ठित भए 8-9 खुड्किलासम्मको चौतारो बनाउन छुट्छ भन्ने कुरा चाहिँ डाक्टर जगदीश चन्द्र रेग्मीले चाहिँ आफ्नो वैधानिक कानुनको इतिहासको बारेमा चाहिँ त्यो पुस्तकमा चाहिँ उल्लेख गर्नुभएको छ। ज्यानमारालाई ज्यानको बदला ज्यान तथा चोरले चोरेको हात उमालेको पानीमा डुबाउन लगाउने त्यस बेलाको यो चाहिँ सजायको प्रकार थियो। अथवा त्यो बेलामा रेट्रिब्युटिभ थ्योरी अफ पनिसमेन्ट भनेर भन्छौँ हामी त्यसलाई, जस्तालाई त्यस्तै गर्नुपर्छ भन्ने खालको त्यो बेलाको पनिसमेन्ट सिस्टम थियो। रेट्रिब्युटिभ थ्योरी अफ पनिसमेन्ट भनेर भन्छौँ हामी। त्यो भनेको के हो भन्दाखेरि आँखका बदला आँख अथवा चाहिँ कानका बदला कान भने जस्तै त्यो चाहिँ मूलत जसले जे क्राइम गरेको छ उसको पनि त्यही कुराहरूलाई हामीले छिन्ने अथवा चाहिँ उसलाई पनि त्यही कुराबाट चाहिँ वञ्चित गर्ने भन्ने त्यो बेलाको अवस्था थियो। कुनै अपराधमा अभियुक्त साबित भएन र वादीले पनि प्रमाणित गर्न सकेन भने दुवैतर्फबाट समान प्रमाणहरू पेश भएमा माटो खुवाइकन शपथ गराइन्थ्यो। यदि कहिलेकाहीँ हामीले प्रमाणको अनुपस्थितिमा हामीले कुनै अपराध अथवा कसुर चाहिँ हामीले प्रमाणित गर्नुपर्ने अवस्था आयो भने हामीसँग कुनै पनि प्रमाण भेटिएनन् भने त्यो बेलामा चाहिँ सम्बन्धित पक्षबाट चाहिँ हामीले शपथ लिने व्यवस्था र शपथ चाहिँ माटो खुवाएर शपथ गराउने र उसले जे बोल्छ बक्छ उसले सही बोल्छ भनेर चाहिँ पत्याउने अथवा त्यो बेलाको चाहिँ यो चाहिँ अब प्रमाण कानुनको अवस्था त्यस्तो थियो भनेर भन्न सकिन्छ। कसैले कुनै अपराध गरेमा अभियुक्तलाई चुम्जुङ अथवा राज्यसभामा उपस्थित गराइकन दण्ड सजाय दिइन्थ्यो। सधुवा पत्नी पहिलो गएमा साधुले जारलाई भेटेसम्म ज्यान लिन पाउने र जार भागेर बेपत्ता भएमा किराँती राजा हाङले जारको हकको सम्पत्ति विवाह खर्च बापत साधुलाई भराइदिने प्रचलन त्यो बेलामा थियो। त्यसकारण जार काट्न पाइन्थ्यो। कसैले चाहिँ आफू कसैले कुनै विवाहित जोडीमा महिला अर्को कसैको कुनै पुरुषको मा चाहिँ अब पहिला गइन् भने त्यो अवस्थामा चाहिँ त्यसभन्दा अगाडिको श्रीमानले चाहिँ नयाँ पहिला गएको व्यक्तिलाई चाहिँ मार्न पनि अथवा काट्न पनि उसलाई चाहिँ छुट दिएको थियो र त्यस्तो खालको चाहिँ हिनियस अलिकति त्यसलाई चाहिँ फेरि कुनै कानुनी दायराभित्र अथवा कारवाहीको दायराभित्र ल्याइएको थिएन भने पछाडि त्यो बेलाको पनिसमेन्ट सिस्टम यस्तो थियो है भनेर भन्न सकिन्छ। त्यही भएर मूलत मुन्दुममा भएका व्यवस्थाहरू चाहिँ यी हुन्। अब तपाईँहरूलाई कहिले सोधिन सक्छ, सर्ट नोट्समा पनि सोधिन सक्छ, मुन्दुममा भएका कानुनी व्यवस्थाहरूको उल्लेख गर्नुहोस् अथवा चाहिँ किराँतकालमा नेपालमा फौजदारी कानुनको अवस्था कस्तो थियो भनेर उल्लेख गर्नुहोस् भनेर सोधिन सक्छ। यी कुरालाई तपाईँले ख्याल गरेर चाहिँ लेखिदिनु भयो भने तपाईँहरूका लागि त्यो कन्टेन्ट इनफ हुन्छ। त्यसो भए दोस्रो काल, त्यस पछाडिको लिच्छवी काल हो। नेपालमा यो लिच्छवी काललाई चाहिँ हामीले एउटा स्वर्णकाल पनि भन्छौँ। किन भन्दाखेरि लिच्छवीहरूको भाषा संस्कृत थियो। संस्कृत उनीहरूको भाषा भएका कारणले गर्दाखेरि नेपालीहरूले अहिलेसम्म पनि संस्कृत भाषालाई मानिआएका छन् अथवा चाहिँ संस्कृत लेख्न जान्ने पढ्न जान्नेको चाहिँ अहिले पनि हामीसँग बाक्लो रूपमा उपस्थिति छ। त्यो हुँदाखेरि लिच्छवीकालमा लेखिएका थुप्रै ग्रन्थहरूलाई अहिले पनि हामीले पढ्न सक्ने अवस्था रहेका कारणले गर्दाखेरि हामीले लिच्छवीकालमा बनेका थुप्रै कानुनहरू पनि के के थिए भन्ने विषयमा हामीले अहिले पनि जानकारी प्राप्त गर्न सक्छौँ। त्यसकारण लिच्छवीहरू उनीहरू भाषाका धनी थिए, उनीहरू राजनीतिका धनी थिए, प्रशासनका धनी थिए र त्यसले गर्दाखेरि त्यो भाषाका धनीका कारणले गर्दाखेरि उनीहरूले थुप्रै कुराहरू आफ्नो ग्रन्थमा उतारे पनि तिनीहरू भाषाका धनी थिए। त्यसकारण थुप्रै कुराहरू उनीहरूले त्यो बेलाको कानुन, त्यो बेलाका चाहिँ स्थितिहरू उनीहरूले चाहिँ विभिन्न ग्रन्थहरूमा उतारिसके पछाडि ती ग्रन्थहरूलाई हामीले आज अध्ययनबाट चाहिँ त्यो बेला कस्तो शासन व्यवस्था थियो अथवा कस्तो कानुनको व्यवस्था थियो अथवा फौजदारी कानुनका कस्ता प्रावधानहरू त्यो बेलामा अस्तित्वमा थिए भन्ने कुरा चाहिँ आज पनि हामीले जानकारी प्राप्त गर्न सकिन्छ। त्यस कारण लिच्छवीहरूको चाहिँ मूलतः कस्तो थियो भनेर भन्नुहुन्छ भने त्यो बेलाको चाहिँ न्याय प्रणाली उनीहरूले चाहिँ विभिन्न खालका चाहिँ अदालतहरूको सिर्जना गरेका थिए। अदालतहरूको पनि विभिन्न तहगत रूपमा चाहिँ उनीहरूले सिर्जना गरेका थिए। त्यसमध्येको पञ्चाली भन्ने सुरु तहको अदालतलाई उनले पञ्चाली भन्ने नाम दिएका थिए। जसरी हामीले अहिले चाहिँ हाम्रा मुद्दाहरू, सानातिना मुद्दाहरू, सानातिना हाम्रा विवादहरू जसरी हामीले स्थानीय तहका न्यायिक समितिमा लगेर समाधान गर्ने प्रयास गर्छौँ, त्यसरी नै लिच्छवीहरूले चाहिँ त्यो बेलामा सानातिना विवादहरूलाई पाञ्चालीमा लगेर समाधान गर्ने उनीहरूले अभ्यास प्रारम्भ गरेका थिए। पाञ्चाली भनेर चाहिँ त्यो बेलाका स्थानीय तहका चाहिँ अदालतको रूपमा चाहिँ हामीले ग्रहण गर्न सकिन्छ। पाञ्चाली त्यो बेलाका अदालत सुरु तहका अदालतको रूपमा लिइन्थ्यो, जसले चाहिँ सानातिना मुद्दा मामिलाहरू हेर्थे। लिच्छवीकालको न्याय प्रशासन हेर्नुभयो भने मूलतः अंशुवर्माले स्थापना गरेको न्याय प्रशासन चाहिँ ज्यादै महत्त्वको न्याय प्रशासनको अवस्था मानिन्छ। उनले चाहिँ विभिन्न तहका अदालतहरू निर्माण गरेका थिए। सानातिना मुद्दा हेर्नका लागि उनले पाञ्चालीको निर्माण गरेका थिए अथवा त्यस्ता खालको अदालतहरू बनाएका थिए भने त्यसभन्दा माथि चाहिँ उनले पश्चिमाधिकरण, पूर्वाधिकरण, महाधिकरण र अन्य अधिकरण गरिकन उनीहरूले विभिन्न खालका अधिकरणहरू चाहिँ व्यवस्था गरेका, ट्राइब्युनल्सहरूको व्यवस्था चाहिँ उनले गरेका थिए। सामान्यतया त्यो बेलाको न्याय प्रशासन कस्तो थियो भनेर तपाईँले हेर्नुभयो भने चाहिँ सुरु तहका अदालतहरूलाई पाञ्चाली भनेर चाहिँ त्यो नामाकरण गरिएको थियो भनेको मुद्दा सुरुमा कहाँ जान्थ्यो भन्दा पाञ्चालीमा जान्थे मुद्दाहरू। त्यस पछाडि द्वारिक भन्ने थियो। द्वारिक भनेको त्यो चाहिँ राजदरबारको द्वारमा भएको अदालत हो। यो दोस्रो तहको अदालतको रूपमा लिइन्थ्यो द्वारिक भनेको। त्यसपछि तेस्रो तहको अदालतको रूपमा चाहिँ अधिकरणहरू थिए। यी सबै पुनरावेदनका रूपमा चाहिँ मुद्दाको सुनवाई हुने यी अदालतहरू थिए। अधिकरणमा पनि मूलतः चार प्रकारका अधिकरणहरू त्यो बेलामा अस्तित्वमा थिए। पहिलो अधिकरण कुथेर अधिकरण थियो, दोस्रो सोल्ली अधिकरण, तेस्रो लिङ्गबल अधिकरण र चौथो मापचोक अधिकरण। यी चार प्रकारका अधिकरणहरू त्यो बेलामा थिए। तर यिनले चाहिँ मुद्दा फरक फरक विषयका मुद्दाहरू सुनवाई गर्थे। जस्तो कुथेर अधिकरणले विभिन्न कुतसँग सम्बन्धित, कुत भने बुझ्नुहुन्छ तपाईँहरूले, कुतसँग सम्बन्धित राजस्व, कुत भनेको राजस्व, राजस्वसँग सम्बन्धित मुद्दाहरू चाहिँ कसले हेर्थ्यो भन्दा कुथेरले, त्यो नामबाटै कुतसँग सम्बन्धित मुद्दाहरू कुथेर भन्ने अधिकरणले हेर्थ्यो। कहिलेकाहीँ तपाईँलाई त्यो जोखिन सक्ने अवस्था हुनसक्छ। त्यही भएर चार प्रकारका अधिकरण, चार प्रकारका अधिकरणमध्ये एउटा कुथेर, कुथेरले के हेर्ने भयो? कुतसँग सम्बन्धित, कुत भनेको त्यो बेलाको राष्ट्रसँग सम्बन्धित मुद्दाहरू। त्यस पछाडि सुल्ली, सुल्ली अधिकरण भनेको मूलतः चाहिँ यो पञ्चापराधहरू अथवा क्रिमिनल केसेसहरू चाहिँ सुल्ली अधिकरणले, पञ्चापराधका केसेसहरू चाहिँ कसले हेर्थ्यो? सुल्ली अधिकरण। त्यो सुल्ली अधिकरण अथवा यसलाई चाहिँ हामीले सौल्ल पनि भन्ने गरिन्छ कहीँ। सौल्ल अथवा सुल्ली अधिकरण मूलतः तपाईँले चाहिँ यसलाई सम्झिनका लागि सुल्ली भन्नेपछि हामीले सामान्यतया सुल्लीमा चढाउने भनेर भन्छौँ अथवा चाहिँ मृत्युदण्ड दिइने भन्ने कुरालाई चाहिँ हामीले बुझ्नका लागि सामान्य सुल्ली भन्ने शब्द प्रयोग गरिरहेका हुन्छौँ। भन्ने पछाडि यदि तपाईँले त्यसरी चाहिँ ख्याल गरेर बुझ्ने प्रयास गर्नु भने सुल्ली भन्ने बित्तिकै तपाईँले चाहिँ यसले अपराधसँग सम्बन्धित मुद्दाहरू हेर्थ्यो भनेर बुझ्नु होला। कुथेर भन्ने बित्तिकै कुतसँग सम्बन्धित, सुल्ली भन्ने बित्तिकै सुल्लीमा चढाउने अथवा चाहिँ अपराधसँग सम्बन्धित मुद्दाहरू। त्यस पछाडिको अर्को चाहिँ मापचोक भन्ने छ अथवा त्योभन्दा लिङ्गबल भन्ने छ। लिङ्गबलले चाहिँ के हेर्थ्यो? कुलो पानीसँग सम्बन्धित र मापचोक भनेको देवानी विषयहरू, मापचोक भनेको देवानी विषयहरू मूलतः बिहेबारी, छोराछोरी र सम्बन्ध विच्छेदका मुद्दाहरू मापचोक अधिकरणले हेर्थ्यो। यसरी चार प्रकारका अधिकरणहरू त्यो बेलामा अस्तित्वमा थिए र त्यसभन्दा माथिल्लो, सबैभन्दा माथिल्लो चाहिँ अदालत भनेको परमासन भन्ने थियो, जसले चाहिँ यी सबैमाथि चाहिँ पुनरावेदन सुन्ने गर्दथ्यो। अब त्यो बेलाका पञ्चापराध र दण्डहरू तपाईँले हेर्नुभयो भने मूलतः अपराधको रूपमा पञ्चापराधमा चारवटा अपराधलाई, पाँचवटा अपराधलाई उल्लेख गरिएको छ। एउटा चाहिँ चोरी र डकैती। अब यो तपाईँले कहिलेकाहीँ चाहिँ कुनै पनि पुस्तकहरूमा फरक फरक पनि देख्न सक्नुहुन्छ यो वर्गीकरण चाहिँ, तर हामीले आम रूपमा मैले तपाईँहरूलाई भन्दैछु। यो पञ्चापराधको अभ्यास कहिलेबाट सुरु भयो भन्दा नेपालमा लिच्छवी कालबाट सुरु भयो। यो पञ्चापराधमा चाहिँ हिनियस खालका क्राइमहरूलाई चाहिँ पञ्चापराधतिर राखिएको थियो अथवा जघन्य खालका कसुरहरूलाई चाहिँ पञ्चापराधमा राखिएको थियो। अनि त्यो पञ्चापराधमा चाहिँ मृत्युदण्ड दण्डको व्यवस्था गरिएको थियो, त्यही भएर यिनीहरूलाई पञ्चापराध भनिएको। अब यो पञ्चापराध पाँचवटा प्रकारका अपराधहरूमा पहिलो चाहिँ चोरी र डकैतीसँग सम्बन्धित मुद्दा एउटा, पञ्चापराधको एउटा अपराध चोरी र डकैतीको मुद्दा, दोस्रो जारी परस्त्रीगमन अथवा अर्काको श्रीमतीलाई चाहिँ आफूले भगाउने काम, त्यसलाई चाहिँ दोस्रो प्रकृतिको अपराध मानिन्थ्यो त्यसलाई, त्यो पनि पञ्चापराध मध्येको एउटा अपराध हो, जारीको अपराध। त्यसपछि ज्यान मार्ने, कसैको ज्यान लिने, त्यो पनि पञ्चापराधभित्र पर्ने। त्यसपछि राजद्रोह, राज्यका विरुद्धमा कसैले चाहिँ अब अपराध गर्छ भने त्यो राजद्रोहको अपराध गर्छ भने त्यसलाई पनि पञ्चापराधमा राखिएको थियो। यी चारवटा अपराधहरूलाई र यिनीहरूमा कोही मतियार हुन्छ भने त्यसलाई पनि हामीले पञ्चापराधभित्र राखेका छौँ। यसरी पाँच प्रकारका अपराधहरूलाई चाहिँ पञ्चापराधभित्र राखिएको छ। अनि त्यसमा चाहिँ सजायका विभिन्न प्रकारहरू छन्। विभिन्न अपराधहरूमा हुने सजाय चाहिँ विभिन्न छन्, जस्तो बागदण्ड, धिकदण्ड, धनदण्ड र बददण्ड भनेर विभिन्न चार प्रकारका दण्डहरू चाहिँ त्यो बेलामा उल्लेख थियो। अब यो बागदण्ड भन्नाले के हो भन्दाखेरि बाघ भनेको वाक, वाकले दिइने दण्ड, त्यो बोलेर दिइने दण्ड, त वाक स्वतन्त्रता भन्छौँ नि हामी। वाक स्वतन्त्रता भनेपछि बोल्न पाउने स्वतन्त्रता हो। अनि वाक भनेपछि बोलेर दिइने दण्ड, बोलेर दिइने दण्ड भनेको कसैलाई थर्काउने, हप्काउने कसैलाई, त्यसरी पनि दण्ड दिइन्छ। अब आज पनि हामीले चाहिँ यो बालबालिका सम्बन्धी बालबालिकाले गरेका कसुरका हकमा चाहिँ बालबालिकालाई हामीले हकारेर उनीहरूलाई चाहिँ थर्काएर पठाउने गर्छौँ, ताकि उनीहरूले योभन्दा उपरान्त चाहिँ यस्ता खालका अपराधहरू नगरून् भनेर चाहिँ हामीले उनीहरूलाई हप्काउने काम गर्छौँ। त्यो हप्काएर दिने दण्ड अथवा वाक बोलीले दिइने दण्ड मात्रै हो त्यो वाकदण्ड भनेको। धिकदण्ड भनेको चाहिँ माइनर केसमा त्यो वाकदण्ड दिइन्छ। धिकदण्ड भनेको धिक्कारेर, उसलाई चाहिँ धिक्कारेर समाजमा उसलाई चाहिँ समाजमा अपहेलित गर्ने अथवा धिक्कार्ने अथवा कहिलेकाहीँ हुनसक्छ उसको चाहिँ कपाल सपाल मुण्डन गरिदिने अथवा त्यो धिक्कार्ने कसरी हो, धिक्कार्नेका विभिन्न उसका प्रकारहरू हुन सक्छन्, त्यो धिक्कारेर गरिने दण्ड चाहिँ धिकदण्ड हो। त्यसपछि धनदण्ड, धनदण्ड भनेको यो चाहिँ आर्थिक उसलाई चाहिँ आर्थिक कुनै चपेटामा पार्ने अथवा उसबाट चाहिँ कुनै अर्थ लिने अथवा जरिवाना गर्ने भनौँ न, सामान्यतया जरिवाना गर्ने हुन सक्छन् धनदण्ड। र बददण्ड भनेको उसको बदलाई नै असर पार्ने, बदलाई नै घोच्ने अथवा चाहिँ उसलाई पिट्ने, हप्काउने, त्यो बदलाई असर हुने गरी, उसको शरीरलाई असर हुने गरी उसलाई चाहिँ दिइने दण्ड चाहिँ बददण्ड हो। विभिन्न प्रकारका चार प्रकारका दण्डहरू त्यो बेलामा अस्तित्वमा थिए। विभिन्न शिलालेखमा धनदण्डका विषयमा प्रथम साहसा, मध्यम साहसा र उत्तम साहसाको जरिवाना पनि उल्लेख गरिएको थियो है। विभिन्न खालका यो धनदण्डका प्रकारहरूमा चाहिँ प्रथम साहसा, द्वितीय साहसा र चाहिँ उत्तम साहसा भनेर मूलतः विभिन्न तीन प्रकारका चाहिँ साहसको रूपमा यो चाहिँ जरिवानाको रकमका आधारमा सामान्य जरिवाना हो भने प्रथम साहसा, अनि अलिक त्योभन्दा बढी जरिवाना हो भने मध्यम साहसा र त्योभन्दा अझ माथिको जरिवाना हो भने त्यो चाहिँ अब उत्तम साहसाका रूपमा चाहिँ उल्लेख गरिएको थियो। यसरी विभिन्न खालका चाहिँ दण्डहरू त्यो बेलामा अस्तित्वमा थिए। त्यही भएर तपाईँले थाहा पाउनुपर्ने कुरा के हो भन्नुहुन्छ भने लिच्छवी कालमा क्रिमिनल लको अवस्था कस्तो थियो भनेर तपाईँले हेर्नुभयो भने मूलतः त्यो बेलाको न्याय प्रशासनमा क्रिमिनल केसेसहरू कहाँ हेरिन्थे त्यो कुरा तपाईँले ख्याल गर्ने, त्यस पछाडि त्यो बेलाका पञ्चापराधका कुराहरू के के थिए त्यो कुरा ख्याल गर्ने, अनि पञ्चापराध बाहेक त्यो बेलामा दण्डको प्रक्रिया के थियो अथवा दण्डको अवस्था के थियो भनेर त्यो ख्याल गर्नुभयो भने यति कुराहरू लेख्नुभयो भने तपाईँहरूको चाहिँ इनफ कन्टेन्ट हुन्छ। त्यस कारण चाहिँ लिच्छवी कालको न्याय व्यवस्था यो थियो भनेर हामीले मान्न सकिन्छ। त्यस पछाडिको भनेको मल्लकालको कानुनी व्यवस्था अथवा मल्लकालको फौजदारी कानुनमा चाहिँ मल्लकालको योगदान कस्तो छ अथवा मल्लकालमा चाहिँ नेपालमा फौजदारी कानुनको अवस्था कस्तो थियो भन्ने विषय अर्को चर्चाको विषय। मल्लकाल नेपालमा लिच्छवी काल पछाडि चाहिँ अस्तित्वमा आएको काल हो। अब यो मल्लकाल एउटा छुट्टै कानुनी व्यवस्था, एउटा के अरे छुट्टै शासनकाल हो कि अथवा लिच्छवी कालकै कन्टिन्युटी मल्लकाल हो भन्ने विषयमा चाहिँ अहिले पनि विवाद नै छ। अब त्यो बेलाका चाहिँ लिच्छवी कालका कुनै एकजना राजा र तिनको सन्तान कुस्ती खेल्ने भएका कारणले गर्दाखेरि उनले त्यही कुस्ती खेल्दा खेल्दै त्यो बेलामा उनको नाम मल्ल भयो अथवा मल्ल युद्ध अथवा युद्ध भयो, युद्ध अथवा कुस्ती खेल्दा खेल्दै मल्ल चाहिँ नाम राखियो भनेर पनि कतिपयले त्यो पनि मान्ने गरेका छन् एउटा विश्वास कि मल्ल यो लिच्छवीकै कन्टिन्युटी हो, यो नयाँ शासन नेपालमा शासनकाल होइन अथवा चाहिँ त्यो नयाँ वंश होइन भन्नेहरू पनि छन्। तर कतिपयले होइन, यो चाहिँ अब त्यो बेलामा बुद्धको पालामा राजा के अरे यो राजा नै भनौँ, राजा बुद्धको पालामा चाहिँ अब उनको पालामा यो त्यो बेलामा मल्ल किङडम अथवा नेपालमा चाहिँ मल्ल राजाहरूको पनि अस्तित्व रहेको थियो। त्यसकारण चाहिँ तिनले नेपाल यो काठमाडौँमा विजय भइसके पछाडि उनीहरू काठमाडौँमा चाहिँ उनीहरूले छुट्टै एउटा काल सुरु गरे अथवा शासन व्यवस्था सुरु गरे। त्यसकारण चाहिँ नेपालमा मल्लहरूको शासन व्यवस्था उदय भयो भनेर एउटा अर्को पनि एउटा विश्वास छ। तर यही नै हो कि अब मल्ल कसरी आयो भन्ने विषयमा चाहिँ कसैको चाहिँ एकमत चाहिँ छैन, यसमा विभिन्न भिन्नताहरू छन्। तर जेसुकै भए पनि नेपालमा मल्लकाल चाहिँ लिच्छवी काल पछाडिको काल हो र यो मल्लकाल नेपालमा अस्तित्वमा थियो भन्ने कुरा चाहिँ विभिन्न हाम्रा अभिलेखहरूले जनाउँछन्। र सँगसँगै जयस्थिति मल्ल त्यो बेलाका मल्ल मूलतः सुधारवादी मल्ल राजा हुन्, उनी सुधारवादी मल्ल राजा हुन्, उनले थुप्रै सुधारहरू गरेका छन् जयस्थिति मल्लले। त्यसमध्येको चाहिँ यो कानुनमा सुधार गरिएकोमा मूलतः यो न्याय विकासिनीको संरचना तयार पार्ने मूल श्रेय चाहिँ जयस्थिति मल्ललाई लिइन्छ। उनी आफू राजा, उनले आफैले लेखेका त होइनन्, उनी आफू राजा हुन्, तर राजाले के गर्यो भन्दा पाँचजनाको एउटा उनले समिति बनाए, पाँचजना विद्वानको। त्यो पाँचजना विद्वानको जुन समिति बनाए, त्यो पाँचजना विद्वानको समितिले नै त्यो बेलामा न्याय विकासिनीको संरचना तयार पारेको थियो भनेर मान्न सकिन्छ। त्यसो भए त्यो पाँचजनाको समितिमा को को थिए भनेर तपाईँले हेर्नुभयो भने विभिन्न समितिहरूमा चाहिँ अहिले हामीले त्यो छलफल गरौँला। त्यसो भए त्यो न्याय विकासिनीमा के थियो भन्ने भन्दा त्यहाँभन्दा अगाडि मैले तपाईँहरूलाई चाहिँ मूलतः यो मल्लकालका अदालतहरू के थिए, अघि जस्तै हामीले लिच्छवीकालका अदालतहरू हामीले हेऱ्यौँ। हामीले के हेऱ्यौँ भन्दाखेरि पाञ्चालीबाट मुद्दाहरू सुरु भएर माथि द्वारिकामा जाने, द्वारिकाबाट चाहिँ माथि यो अधिकरणहरूमा जाने र अन्तमा अन्तरासनमा जाने। मूलतः हाम्रो चाहिँ यो न्याय प्रशासन त्यसरी चलेको थियो भने मल्लकालमा आउनुभयो भने मल्लकालमा चाहिँ न्याय प्रशासन कसरी चलेको थियो भन्नुहुन्छ भने सबैभन्दा माथिल्लो अदालतलाई चाहिँ राजदरबार भनेर नामाकरण गरिएको थियो। यो सबभन्दा माथिल्लो अदालतलाई चाहिँ राजदरबार, जसरी आज हामीले सर्वोच्च अदालत भनेर चाहिँ माथिल्लो अदालतलाई चाहिँ मानेका छौँ, त्यो बेलामा राजदरबार नै माथिल्लो अदालतको नाम दिएको थियो। त्यसभन्दा मुनि दुईटा अदालतहरू थिए। अब यी पुनरावेदन तहका अदालतहरू थिए, कोटिलिङ्ग र इटाचपली, यी दुई प्रकारका अदालत। कोटिलिङ्गले इटाचपली, कोटिलिङ्गले चाहिँ मूलतः देवानी मुद्दाहरूको सुनवाई गर्थ्यो। मल्लकालमा कोटिलिङ्गले चाहिँ देवानी मुद्दाहरूको सुनवाई गर्थ्यो भने इटाचपलीले चाहिँ फौजदारी मुद्दाहरूको सुनवाई गर्थ्यो। त्यसकारण मल्लकालमा फौजदारी न्यायालयको रूपमा अथवा फौजदारी अदालतको रूपमा चाहिँ अस्तित्वमा रहेको अदालत कुन थियो भन्यो भने इटाचपली चाहिँ थियो। र इटाचपलीले चाहिँ सबै प्रकारका चाहिँ यो फौजदारी मुद्दाहरू हेर्थ्यो। तर यी दुवै अदालत चाहिँ यी पुनरावेदन तहका अदालतहरू थिए, यी प्रथम तहका थिएनन्। प्रथम तहमा चाहिँ जिल्ला स्तरमा विभिन्न अदालतहरू थियो। त्यो बेलामा यिनको निर्णय चित्त नबुझे द्वारे कहाँ जाने, अनि द्वारेको निर्णय चित्त नबुझेन भने बल्ल यी दुईवटा कोटिलिङ्ग र इटाचपलीकोमा जाने भन्ने त्यो बेलाको चाहिँ अभ्यास थियो। र त्यस पछाडि माथि जे पनि चित्त बुझेन भने दरबार कहाँ जाने, राजदरबार कहाँ जाने भन्ने कुरा, जहाँ चाहिँ राजदरबारमा त राजा नै आसीन हुन्थे। हाम्रो यो न्याय प्रशासन त्यो बेला त्यस्तो थियो भनेर मान्न सकिन्छ। मल्लकालको न्याय व्यवस्थामा पञ्चखतमा मृत्युदण्ड दिने व्यवस्था थियो। जसरी चाहिँ लिच्छवीकालमा पञ्चापराधमा मृत्युदण्ड दिने व्यवस्था थियो, मल्लकालमा आउनुभयो भने पञ्चखतमा मृत्युदण्ड दिने अवस्था थियो। मृत्युदण्ड पञ्चखतमा, ती पञ्चखत के केलाई पञ्चखत भनेर मानिएको थियो भन्दा गोत्र हत्या गर्नु पञ्चखतको अपराध मानिन्थ्यो। कसैले पनि गोत्र हत्या गर्न पाइएन, बाल हत्या गर्न पाइएन, स्त्री हत्या गर्न पाइएन, गुरु हत्या गर्न पाइएन र पितृ हत्या गर्न पाइएन। यी हत्याहरूलाई चाहिँ हामीले त्यो बेलामा पञ्चखतको रूपमा चाहिँ स्वीकारेका थियौँ मल्लकालमा। र यिनीहरूको चाहिँ यी अपराधहरू कसैले गर्यो भने चाहिँ त्यस्ता खालका अपराधीहरूलाई मृत्युदण्ड दिने व्यवस्था गरिएको थियो। मल्लकालमा कारागारको समेत व्यवस्था थियो। त्योभन्दा अगाडि कारागारको अस्तित्व थिएन। हामीले अभिलेखमा आएका हाम्रा चाहिँ डकुमेन्ट्सहरूलाई हेऱ्यौँ भने मूलतः कारागारको अवस्था चाहिँ मल्लकालबाट प्रारम्भ भएको भनेर हामीले पढेका छौँ। धेरै समय कारागारमा राख्ने चलन चाहिँ त्यो बेलामा थिएन। खुला इजलासमा कारवाही हुन्थ्यो। त्यो बेलामा खुला इजलास, त्यसमा चाहिँ ओपन बेन्चमा चाहिँ कारवाही हुने हामीले प्रचलन चाहिँ मल्लकालबाटै थालेका हौँ। अदालत र प्रशासन एउटै अड्डाबाट हुन्थे। अब हामीसँग छुट्टै अदालत चाहिँ मल्लकालमा थिएन। अब पछि आएर शाहकालमा हामीले फरक फरक बनाएका छौँ, तर मल्लकालमा चाहिँ अदालत र प्रशासन एउटै अड्डाबाट हुने त्यो बेलाको अवस्था थियो। धर्मशास्त्र र स्थितिका आधारमा चाहिँ त्यो बेलाको न्याय व्यवस्था सञ्चालनमा आएको थियो। धर्मशास्त्रकै आधारमा त्यो बेलाको न्याय व्यवस्था सञ्चालनमा थियो भनेर मान्न सकिन्छ। र त्यसमध्ये चाहिँ मूलतः प्रमुख ग्रन्थ भनेको जयस्थिति मल्लको न्याय विकासिनी अथवा मानव न्यायशास्त्र चाहिँ कानुनको प्रमुख ग्रन्थ थियो। यहाँभन्दा अगाडि हाम्रा सबै त्यो बेलाका चाहिँ कानुनी व्यवहारहरू धर्मशास्त्र अथवा स्मृतिहरूका आधारमा, धर्मग्रन्थहरूका आधारमा परिचालन हुँदै आएको थियो भने पहिलो पटक हामीले ग्रन्थमा भएका विषयवस्तुहरूलाई हामीले एकीबद्ध गरेर हामीले चाहिँ एउटा मानव निर्मित कानुनका रूपमा निर्माण गऱ्यौँ, कानुनको निर्माण गऱ्यौँ, जुनलाई चाहिँ हामीले मानव न्यायशास्त्र भन्छौँ। मानव न्यायशास्त्र, न्याय विकासिनी, यसलाई चाहिँ अब यो नेवारीमा न्याय विकासिनी भनेर भनिन्छ। हामीले त्यो तत्कालीन अवस्थामा चाहिँ हामीले यो मानव न्यायशास्त्रको प्रति चाहिँ तिनवटा भाषामा हामीले उल्लेख त्यो लेखाएका थियौँ। एउटा चाहिँ नेवारी भाषामा, अर्को नेपाली भाषामा र अर्को चाहिँ संस्कृत भाषामा। यो चाहिँ सामान्यतया यसको मूल टिप्पणी चाहिँ फेरि नेवारी भाषामा लेखिएको थियो र त्यस पछाडि चाहिँ यसलाई अनुवाद गरिएको हो भनेर चाहिँ मानिन्छ। अब यो न्याय विकासिनी खास हामीले चाहिँ यसको महत्त्व कति छ भन्ने विषय चाहिँ मूलतः पृथ्वीनारायण शाहले आफ्नो दिव्योपदेशमा उल्लेख गर्नुभएको छ। मैले नेपालको इतिहासमा तिनवटा व्यक्तिलाई चाहिँ मैले प्राथमिकता दिन्छु भनेर उहाँले आफ्नो दिव्योपदेशमा भन्नुभएको छ पृथ्वीनारायण शाहले। त्यसमध्येका चाहिँ तिनवटा व्यक्तिहरूमध्ये चाहिँ एउटा व्यक्ति चाहिँ जयस्थिति मल्ल हुन्, अर्को व्यक्ति महेन्द्र मल्ल भन्ने हुन् र अर्को व्यक्ति चाहिँ राम शाह हुन्। खास गरी तिनजनाले चाहिँ नेपालको न्याय विकासमा ठुलो योगदान पुर्याएका छन्। त्यसमध्येको एउटा चाहिँ जयस्थिति मल्ल हुन् भनेर उनले भन्छन्। त्यसमा जयस्थिति मल्लले खास के गरे त भन्दाखेरि त्यो बेलामा जयस्थिति मल्लले शास्त्र जानेकाहरूको एउटा कानुन आयोग बनाए। अब त्यसमा धर्मशास्त्रका विद्वानहरूलाई चाहिँ उनले एउटा ठाउँमा समेटे। अनि एउटा ठाउँमा समेटिसके पछाडि धर्मशास्त्रका विद्वानहरूबाट अनि त्यो बेला चाहिँ उनले न्याय विकासिनी बनाउन लगाए। त्यसो भए को कोलाई समेटे भन्दाखेरि कीर्तिनाथ उपाध्याय त्यो बेलामा त्यो समितिको त्यो चाहिँ मस्यौदा समितिको चाहिँ अध्यक्ष तोके कीर्तिनाथ उपाध्यायलाई उनले, जयस्थिति मल्लले कीर्तिनाथ उपाध्यायलाई उनले त्यसको चाहिँ अध्यक्ष तोकिसके पछाडि रघुनाथ झा, रामनाथ झा, मैनाथ भट्ट र श्रीनाथ भट्ट यी चारजना अन्य ब्राह्मणहरूलाई कीर्तिनाथ उपाध्यायलाई त्यसको अध्यक्षता गर्नलाई तोके। अनि अन्य बाँकी चारजना ब्राह्मणहरूलाई चाहिँ उनले त्यो समितिको सदस्यमा तोकेर पाँचजनाको समिति बनाए, पाँचजनाको कानुन आयोग बनाए। अनि त्यो आयोगले चाहिँ त्यो बेलामा न्याय विकासिनीको संरचना गर्यो अथवा मानव न्यायशास्त्रको संरचना गर्यो। तर मानव न्यायशास्त्रको मात्रै संरचना उसले गरेन, चारवटा शास्त्रहरू उसले संरचना गरेको थियो। चारवटा शास्त्रहरूमा चाहिँ पहिलो शास्त्र चाहिँ त्यो बेलामा यो गृह निर्णयको शास्त्र थियो, गृह निर्णयसँग सम्बन्धित शास्त्र एउटा, अर्को क्षेत्र निर्णय शास्त्र, अर्को जात निर्णय र अन्तिममा आएर उसले चाहिँ मानव न्यायशास्त्र भनेर यसरी चारवटा शास्त्रहरूको चाहिँ निर्माण गरेको हो त्यो समितिले, त्यो आयोगले। चारवटा शास्त्रमध्ये सुरुको शास्त्र चाहिँ गृह निर्णय। गृह निर्णयमा के थियो भन्नुहुन्छ भने यो गृहको चाहिँ संरचना कस्तो हुनुपर्ने, यो विभिन्न पेसा गर्नेहरूले कस्ता खालका गृहहरू बनाउनु पर्ने, एकनासका गृहहरू विभिन्न खालका पेसा गर्नेहरूले होइन, एकनासका त्यो बेलामा चाहिँ गृहहरू बनाउनु पर्ने अथवा उनीहरूको गृहको संरचना कस्तो हुने भन्ने कुरा चाहिँ गृह निर्णयमा उल्लेख थियो। क्षेत्र निर्णयले चाहिँ मूलतः यसले चाहिँ यो चाहिँ जग्गाहरूको चाहिँ वर्गीकरण गरेको थियो, जग्गाहरूको वर्गीकरण गरेको थियो। कस्तो जग्गाहरूलाई चाहिँ कसरी चाहिँ हामीले प्रयोग गर्ने अथवा चाहिँ हामीले कस्ता कस्ता जग्गाहरूलाई चाहिँ कृषिमा प्रयोग गर्ने अथवा कृषिमा पनि हामीले कुन कृषि प्रयोजनका लागि कुन जग्गाहरूलाई प्रयोग गर्ने भनेर उनले त्यो कुरालाई व्यवस्थापन गर्नका लागि क्षेत्र निर्णय पनि बनाउन लगाएका थिए। त्यस पछाडि अर्को चाहिँ जात निर्णय। अब यो विभिन्न त्यो बेलामा 64 जात अस्तित्वमा थियो र त्यो 64 जातवटैको आधारमा त्यो बेलामा चाहिँ पेसागत व्यवहारहरू अस्तित्वमा थिए भनेर मानिन्छ। अब पेसाको आधारमा ती जातहरू चाहिँ भिन्न भिन्न थिए त्यो बेलामा। तर नेपालमा जात प्रणालीको सुरुवात चाहिँ जयस्थिति मल्लले नै गरेका हुन् भन्ने कुरा चाहिँ फेरि हामीले यकिन गर्न सकिँदैन, किन भन्दा त्यो जात प्रथाको सुरुवात त्यहाँभन्दा अगाडि पनि अस्तित्वमा रहेको थियो। यति हो कि जयस्थिति मल्लले चाहिँ ती अस्तित्वमा रहेका जात प्रथाहरूलाई चाहिँ लिपिबद्ध मात्रै गरेका हुन् भनेर मान्न सकिन्छ। र त्यस पछाडि अन्तिम निर्णय भनेको मानव न्यायशास्त्रको निर्णय हो, जुन मानव न्यायशास्त्र चाहिँ सामान्यतया हाम्रो समाजमा त्यो बेलामा अस्तित्वमा रहेका विभिन्न चाहिँ अब अपराधहरूलाई नियन्त्रण गर्नका लागि, नियमन गर्नका लागि चाहिँ कानुनी एउटा दस्तावेजको रूपमा निर्माण गरिएको यो शास्त्र थियो मानव न्यायशास्त्र। त्यसो भए यो मानव न्यायशास्त्रमा खास थिए के त भन्ने कुरा तपाईँले हेर्नुभयो भने मूलतः यो मानव न्यायशास्त्रलाई चाहिँ हामीले हेऱ्यौँ भने यो यसमा चाहिँ विभिन्न 19 प्रकृतिका चाहिँ प्रकरणहरू, 19 प्रकरणहरूमा चाहिँ विभिन्न कानुनी व्यवस्थाहरू उल्लेख भएको थियो। 19वटा च्याप्टरहरू थिए भनेर भन्न सकिन्छ। 19वटा परिच्छेदहरू थिए, त्यो बेला प्रकरणहरू भनिन्थ्यो। 19वटा प्रकरणहरू थिए। त्यो 19वटा प्रकरणहरूमा चाहिँ पहिलो प्रकरण चाहिँ मूलतः लेनदेनसँग सम्बन्धित प्रकरण थियो। पहिलो प्रकरण लेनदेनसँग सम्बन्धित व्यवस्था, जुन चाहिँ अहिले पनि हामीले हाम्रो देवानी संहितामा लेनदेनसँग सम्बन्धित व्यवस्थाहरूलाई उल्लेखन गरेका छौँ, त्यो कुरा त्यसमा उल्लेख भएको थियो। त्यसपछि जग्गा जमिन अथवा सम्पत्ति सम्बन्धी व्यवस्था त्यसमा हामीले छुट्टै गरेका थियौँ। त्यसपछि व्यापार वाणिज्यसँग सम्बन्धित व्यवस्था हामीले छुट्टै गरेका थियौँ हामीले यो मानव न्यायशास्त्रमा। अनि दान ज्याला मजदुरी, दान ज्याला मजदुरी जुन अहिले पनि हामीले हाम्रो व्यवस्था हाम्रो चाहिँ संहितामा उल्लेखन गरेका छौँ, दान ज्याला मजदुरी सम्बन्धी व्यवस्था, त्यसै गरी दास ज्याला श्रमको व्यवस्था अनि किनबेचसँग सम्बन्धित व्यवस्था। अब यसो हेर्नुहुन्छ भने चाहिँ देवानी र फौजदारी दुवै प्रकृतिका चाहिँ विषयवस्तुलाई हामीले यसमा समावेश गरेका थियौँ भनेर भन्न सकिन्छ। त्यसबाहेक ठगीसँग सम्बन्धित व्यवस्था, करारसँग सम्बन्धित व्यवस्था, साँच सिमानाको व्यवस्था, विवाह सम्बन्धको व्यवस्था, अंशबन्डाको व्यवस्था, दण्ड जरिवानाको व्यवस्था, मानहानि र गाली बेइज्जतीसँग सम्बन्धित व्यवस्था हामीले त्यो बेलामा गरेका थियौँ। त्यसबाहेक जुवासँग सम्बन्धित व्यवस्था, राजकाजसँग सम्बन्धित व्यवस्था, चोरीसँग सम्बन्धित व्यवस्थाहरू अनि दिव्य परीक्षाको व्यवस्था, होइन, दिव्य परीक्षामा केही थप गरेका थियौँ र अन्तिममा हामीले राजाभिषेकलाई उल्लेख गरेका थियौँ। भने पछाडि यी विभिन्न हामीले विषयवस्तुलाई हामीले मानव न्यायशास्त्रमा उल्लेखन गरेका थियौँ अथवा यिनलाई चाहिँ नियमन गर्ने काम हामीले मानव न्यायशास्त्रमा गरेका थियौँ। यसरी भन्दाखेरि चाहिँ मानव न्यायशास्त्र केवल अपराध समिति अपराधी के अरे फौजदारी अपराधहरूलाई अथवा चाहिँ हामीले देवानी विषयवस्तुलाई मात्रै नभएर दुईटै विषयवस्तुलाई चाहिँ हामीले समेट्ने व्यवस्था त्यो बेलामा हामीले मानवशास्त्रमा गरेका थियौँ भनेर भन्न सकिन्छ। अब न्याय विकासिनीको प्रभाव पछिसम्म पनि नेपालको सर्वोच्च अदालतमा देखिन्छ है। सर्वोच्च अदालतले विभिन्न मुद्दाहरूको निर्णय गर्दाखेरि मूलतः यो बाबुराम गिरीको मुद्दामा चाहिँ मानव न्यायशास्त्रको सामान्यतया यो अन्तिम प्रकरण राजकाजसँग सम्बन्धित प्रकरणलाई चाहिँ उल्लेखन गरिएको छ। सामान्यतया राज्य आफ्ना नागरिकप्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ उसले मानव न्यायशास्त्रको व्यवस्थाबाटै उल्लेखन गरेका छ बाबुराम गिरीको मुद्दामा नेपालको सर्वोच्च अदालतले। त्यसबाहेक अच्युत प्रसाद खरेलको मुद्दामा पनि केही कुराहरूलाई चाहिँ उल्लेखन गरिएका छन्। त्यसकारण हामीले पछिसम्म पनि यसको अस्तित्व रहँदै आएको छ भन्ने कुरालाई चाहिँ हामीले स्वीकार गरेका छौँ।
अब त्यस पछाडि यो मल्लकाल पछाडिको नेपालमा अर्को अस्तित्वमा रहेको काल भनेको शाहकाल हो। शाहकालमा मूलत रामशाहको इतिहास चाहिँ हाम्रा लागि अथवा रामशाहको योगदान चाहिँ हाम्रो लागि बडा महत्त्वपूर्ण छ। अब यो शाहकाल नेपालमा मूलत गोर्खामा सुरु भएको शाहकाल हो। यो गोर्खामा, यो काठमाडौँमा सुरु भएको होइन। मल्लकाल चाहिँ काठमाडौँमा सुरु भएको हो भने गोर्खामा सुरु भएको यो छुट्टै शाह वंश, यो छुट्टै वंश हो शाह वंश। गोर्खामा मूलत त्यो बेलामा द्रव्य शाहले सुरु गरेको भनेर मानिन्छ। द्रव्य शाहका सन्तान हुन् रामशाह। अनि रामशाह चाहिँ सामान्यतया ज्यादै निकै सुधारवादी, न्यायप्रिय र कानुन निर्माताको रूपमा चाहिँ यिनको छवि रहेको छ। उनले 26 तिथि भएको एउटा कानुन निर्माण गरेका छन्। 26 तिथि त्यो त एउटा मात्रै कानुन हो, उनले त्यस्ता थुप्रै कानुनहरू निर्माण गरेका थिए। सामान्यतया यो रामशाह चाहिँ आफू पढे लेखेका विद्वान थिए, उनी शास्त्रका ज्ञाता थिए। उनले चाहिँ त्यो बेला शासन गर्ने मौका पनि पाए र शासन गर्ने मौका पाइसके पछाडि उनले त्यो बेलामा शासनमा चाहिँ मूलत न्यायलाई प्राथमिकतामा राखेर उनले आफ्नो शासन व्यवस्था सञ्चालन गरेका थिए। राजाले चाहिँ न्याय दिनुपर्छ अथवा राजा चाहिँ न्यायप्रिय हुनुपर्छ भन्ने अवधारणाबाट उनी गाइडेड भएका थिए। त्यसकारण चाहिँ उनले आफ्नो राज्यकालमा चाहिँ अथवा शासनकालमा चाहिँ न्यायलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो शासन सत्ता चलाएका थिए भनेर मान्न सकिन्छ। त्यसो भए उनको 26 तिथिमा के कस्ता व्यवस्थाहरू छन् भन्ने कुरा तपाईँले अहिले पनि तपाईँले यो मुलुकी के अरे न्याय विकासिनीको चाहिँ अनलाइन कपी र तपाईँले चाहिँ यो 26 तिथिको अनलाइन कपी तपाईँले केमा पनि प्राप्त गर्न सक्नुहुन्छ भन्दा तपाईँले चाहिँ त्यो ल कमिसनको वेबसाइटमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ पनि यी कुराहरूलाई यसको चाहिँ ओरिजिनल कपीलाई चाहिँ अब त्यो लिपिबद्ध गरेर त्यहाँ राखिएका छन् अनलाइन कपीको रूपमा, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अथवा तपाईँले त्यहाँ प्राप्त गर्नु भएन भने हामीले नै तपाईँलाई चाहिँ उपलब्ध गराइदिन्छौँ यो दुइटैको अनलाइन कपी, चाहे त न्याय विकासिनी पढ्न तपाईँलाई इच्छा होस् अथवा चाहिँ रामशाहको 26 तिथि, यो दुइटै कपीलाई चाहिँ तपाईँलाई उपलब्ध गरायो भने तपाईँहरूले त्यसबाट जानकारी लिन सक्नुहुन्छ। त्यो बेलामा के के कुरा थिए भन्दा बाँकी जस्तो थितिमा पँधेरा र बाटाघाटामा रुख रोप्नुपर्ने, यी रुख काट्नेलाई 5 रुपियाँसम्म जरिवाना गरिने, कोलमा आलो पालो तेल पेल्नुपर्ने, तौल ठिक हुनुपर्ने, ब्याजको निश्चित दरभन्दा बढी लिन नहुने, यी विभिन्न खालका चाहिँ कानुन व्यवस्थाहरू त्यो बेलामा रामशाहले आफ्नो 26 तिथिमा गरेका थिए। त्यसकारण चाहिँ उनी त्यति धेरै न्यायप्रिय भएको कारणले गर्दा न्याय हराए गोर्खा जानु भन्नेसम्मका त्यो बेलाका चाहिँ उक्तिहरू प्रचलनमा थिए। त्यसकारण उनले चाहिँ आफ्नो न्याय व्यवस्था मूलत शुक्र नीतिमा चाहिँ आधारित भएर रहेर चाहिँ चलाएका थिए र उनले चाहिँ त्यो बेलामा इजलासको नियम अथवा कचहरीको मर्यादा समेत बनाएका थिए, जहाँ चाहिँ उनले के भनेका थिए भन्दा इजलासमा उपरखुट्टी लगाएर बस्न नहुने भन्नेसम्मका चाहिँ उनले नियमहरू त्यो बेलामा बनाएका थिए र आजसम्म पनि हामीले त्यसलाई इजलासको मर्यादाको रूपमा पालना गर्दै आएका छौँ। त्यसबाहेक पृथ्वीनारायण शाहले चाहिँ राजाले ठुलो निसाफ हेर्नु, अन्याय मुलुकमा हुन नदिनु भनेर चाहिँ पछि उनले आफ्नो दिव्योपदेशमा थुप्रै कुराहरू चाहिँ अब त्यो रामशाहले समेत कतिपय कुराहरूमा प्राथमिकता दिएका कुराहरूमा पछि पृथ्वीनारायण शाहले पनि न्यायलाई चाहिँ प्राथमिकतामा राखेर उनले दिव्योपदेशमा पनि धेरै थोक कानुनी व्यवस्थाहरू चाहिँ उनले उल्लेखन गरेका भनेर हामीले मान्न सकिन्छ। पछि पृथ्वीनारायण शाहले त के पनि गरे भन्दा हरेक जुन जुन चाहिँ राज्यमा उनले आफ्नो विजेता प्राप्त गर्दै गए त्यो राज्यमा चाहिँ एकजना विचारी र एकजना पण्डित राख्ने र ती विचारी र पण्डितबाट चाहिँ मुद्दा मामिला सुनवाई गर्ने र त्यसमा चाहिँ तिनले निर्णय गर्ने व्यवस्था चाहिँ सामान्यतया पृथ्वीनारायण शाहले पछि त्यसलाई निरन्तरता दिएका थिए। किन भन्दाखेरि अब शास्त्रका आधारमा हामीले हाम्रा समाजका विवादहरू निरूपण गर्नु छ अनि शास्त्र जानेका भनेका पण्डित नै हुन्छन्। त्यसकारण पण्डितले र एकजना अर्को विचारी दुईजना चाहिँ प्रत्येक अड्डामा चाहिँ राख्ने अथवा चाहिँ प्रत्येक राज्यमा एउटा अड्डा बनाएर राख्ने व्यवस्था चाहिँ पछि पृथ्वीनारायण शाहले चाहिँ कन्टिन्यू गरेका थिए। तर अब पृथ्वीनारायण शाहको एउटा अन्तिम इच्छा चाहिँ उनको के थियो भन्दाखेरि यो जसरी राम शाहले चाहिँ 26 तिथि बनाए अथवा चाहिँ जयस्थिति मल्लले न्याय विकासिनी बनाए, मलाई पनि त्यस्तै एउटा चाहिँ कानुनको ग्रन्थ बनाएर जाने मेरो इच्छा थियो, तर चाहिँ अब समयले मलाई दिएन, मेरो सारा समय चाहिँ युद्धमै बित्यो भन्ने खालको चाहिँ उनलाई अफसोस, त्यो चाहिँ अब अफसोस उनलाई चाहिँ अन्तिममा मर्ने बेलामा चाहिँ त्यो भएको थियो, उनलाई त्यसको चाहिँ रिग्रेट उनलाई त्यो बेलामा भएको थियो भनेर चाहिँ हामीले स्वयं दिव्योपदेशमा उनले लेखेका कुराहरूलाई आधार मानेर भन्न सकिन्छ। यी खालका चाहिँ विभिन्न कुराहरू हामीले शाहकालमा अथवा मूलत रामशाहको पालामा भएको पाउन सकिन्छ। त्यस पछाडि हामीहरू चाहिँ मूलत यतिसम्मको अब इतिहासलाई चाहिँ हामीले नेपालमा अलिखित कानुनको इतिहास अथवा चाहिँ लेखबद्ध अथवा संहिताबद्ध कानुनको इतिहास भनेर मान्न सकिन्छ। यस पछाडि चाहिँ शाहकालमा मूलत 1904 सालमा नेपालमा राणा शासनको उदय भइसके पछाडि, राणा शासनको उदय पछाडि चाहिँ नेपालमा 1910 सालमा चाहिँ मुलुकी ऐन जारी भयो। त्यो 10 सालमा मुलुकी ऐन जारी हुने बेलामा चाहिँ त्यो बेलामा अस्तित्वमा रहेको कानुनहरूलाई चाहिँ हामीले एकबद्ध गरेर अनि जङ्गबहादुर राणाले त्यो बेलामा नेपालमा पहिलोपटक जङ्गबहादुर राणाले चाहिँ नेपालमा लेखबद्ध कानुनको अथवा संहिताबद्ध कानुनको चाहिँ प्रारम्भ गरे भनेर मान्न सकिन्छ। यति बेलासम्म यो राणाकाल आउनुभन्दा अगाडिसम्मका कानुनहरू छरिरहेका थिए। नेपाल राज्यभरिमा चाहिँ एकैपटक अथवा चाहिँ एकरूपतामा लागू हुने कानुन हामीसँग अस्तित्वमा थिएन अथवा लेखबद्ध भएको कानुन। अब त्यो बेलामा मल्ल के अरे जयस्थिति मल्लको राज्यकाल भनेको केवल यहाँ भक्तपुरमा मात्र थियो।
यो त्यो पनि तिनटै राज्यमा थिएन यो काठमाडौँ, ललितपुर र भक्तपुर। त्यो बेलामा चाहिँ केवल भक्तपुरमा मात्र उनको राज्य व्यवस्था थियो अनि त्यहाँ चाहिँ अस्तित्वमा रहेको त्यो मानव न्यायशास्त्र थियो। भने पछाडि सिङ्गो नेपालका लागि एउटा सबैका लागि समान रूपमा लागू हुनुपर्ने कानुनको आवश्यकता हामीले मूलत यो राणाहरूले अथवा जङ्गबहादुर राणाले त्यो महसुस गरेका थिए। उनी शासन सत्तामा आइसके पछाडि उनी बेलायतको भ्रमण पनि पुगे, उनी फ्रान्सको भ्रमण पनि पुगे। अनि बेलायत र फ्रान्सको भ्रमणमा रहेका बेलामा चाहिँ जङ्गबहादुरले फ्रान्समा गएको बेलामा नेपोलियन बोनापार्टले त्यो बेलामा फ्रेन्च कोड बनाइसकेका थिए। फ्रेन्च कोड बनाइसकेका भएको कारणले गर्दाखेरि उनले त्यहाँ चाहिँ फ्रेन्च कोड बनाएका कारणले गर्दा बोनापार्टको स्तुति उनी मरे पछाडि पनि लामो समयसम्म रहेको देखेर चाहिँ नेपालमा पनि अब मैले आफू मरे पनि भोलिका दिनसम्म मलाई सम्झिने गरी मैले काम गर्ने भनेको कानुन बनाएँ भने त्यो चाहिँ पछिसम्म मेरो योगदान रहन्छ, मेरो चर्चा रहन्छ भन्ने कुरालाई चाहिँ उनले महसुस गरेर नेपालमा आइसके पछाडि 1907 सालमा उनी चाहिँ बेलायत र चाहिँ फ्रान्सको भ्रमणमा गएका थिए। पछि 1908मा नेपाल फर्किसके पछाडि उनले एउटा चाहिँ कौशल बनाए। 219 जनाको उनले नेपालमा कौशल बनाए। 219 जना भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिणदेखि नेपालमा रहे भएका विभिन्न विद्वानहरूको चाहिँ समूह बनाए, 219 जनाको समूह। अनि 219 जनाको त्यो कौशलले चाहिँ ड्राफ्ट गर्यो, नेपालमा विधेयक बनायो मुलुकी ऐनको, अनि त्यसलाई चाहिँ पछि पारित गर्यो। त्यो मुलुकी ऐनको ड्राफ्ट गर्नेमा मूलत जिम्मेवारी चाहिँ लेशपति झा र लेशपति झा भनेर एउटा ब्राह्मण, लेशपति झा र अर्को चाहिँ लोकपति झा, लोकपति झा र लेशपति झा यी चाहिँ जलेश्वरका थिए। लोकपति झा र लेशपति झा दुईजना ब्राह्मणबाट चाहिँ त्यो उनले चाहिँ त्यो निर्माण गर्न लगाए त्यो मसौदा। त्यो मसौदा बनिसके पछाडि, मुलुकी ऐनको मसौदा बनिसके पछाडि 219 जनाको कौशलले त्यसलाई पारित गरेर नेपालमा पहिलोपटक संहिताबद्ध कानुनको चाहिँ अस्तित्व रह्यो भनेर मान्न सकिन्छ। त्यसो भए यो मनुष्य के अरे यो मुलुकी ऐनलाई चाहिँ हामीले केलाई आधार मानेर मुलुकी ऐन निर्माण गर्यौँ भन्दा मनुस्मृतिको चाहिँ यसमा प्रभाव अलि बढी छ भनेर मान्न सकिन्छ। तर फेरि मनुस्मृतिको प्रभाव छ भन्दै गर्दा यसमा चाहिँ फेरि जुन जातको वर्गीकरण छ, तागादारी र मतवाली भन्ने जात छ, तागादारी मतवाली जात चाहिँ यो मनुस्मृतिको उल्लेखन होइन, यो त अब जङ्गबहादुर राणाले आफैले निर्माण गरेको भनेर चाहिँ भनिन्छ। त्यसकारण डाक्टर त्रिरत्न मानन्धरले चाहिँ त्यसलाई मनुस्मृतिको पूर्ण चाहिँ यसमा अस्तित्व छ भन्ने कुरालाई अस्वीकार गर्छन्। अब मुलुकी ऐनमा के थिए भन्ने कुरा तपाईँले हेर्नुभयो भने 1910 को मुलुकी ऐनमा यो मुलुकी ऐन 1400 पृष्ठमा थियो, 163 भागहरू थिए यसमा, 87 भागहरू फौजदारी कानुनसँग सम्बन्धित थिए भने 57 भागहरू देवानी कानुनसँग र 19 भागहरू चाहिँ कार्यविधिसँग सम्बन्धित छन्। मुलुकी ऐनको प्राकथन तपाईँले हेर्नुभयो भने यसको चाहिँ प्रस्तावना, मुलुकी ऐनको प्रस्तावनामा खास के लेखिएको थियो भनेर हेर्न खोज्नुभयो भने चाहिँ अब उपरान्तमा छोटा बडा प्रजा प्राणी सबैलाई खतजात मानिस एकै सजाय होस्, घटी बढी नपरोस् भन्ना निमित्त तपसिल बमोजिमका भारदार समेत राखी कौशल गरी कौशलमा ठहर्या बमोजिम ऐन तयार गर्न भनी सबैले यसै ऐनमा लेखिया बमोजिम कामकाज निसाफ गर्नु भनेर चाहिँ प्रस्तावनामै त्यो लेखिएका कारणले गर्दाखेरि नेपालमा अब उपरान्त राजाले फरक फरक नागरिकका लागि फरक फरक कानुनी व्यवस्था होइन, सबै नागरिकका लागि एउटै कानुनी व्यवस्था नेपालमा अब लागू हुनेछ र सबैलाई समान रूपमा चाहिँ व्यवहार गरिनेछ भन्ने कुरा मुलुकी ऐनको प्रस्तावनाले उल्लेख भएका कारणले गर्दा नेपालमा समानताको इतिहास 1910 सालको मुलुकी ऐनबाट भएको भनेर मान्न सकिन्छ। नेपालमा समानताको इतिहास त्यहीँबाट प्रारम्भ भयो भनेर मान्न सकिन्छ। राजा प्रजा सबै कानुनको सीमाभित्र रहनु भन्ने कुरा पनि त्यसमा गरिएको थियो। त्यसकारण चाहिँ कुनै व्यक्तिले अथवा कुनै मन्त्रीले कसैलाई चाहिँ यो काम गर, यो काम नगर भनेर आदेश गर्यो भने त्यो आदेशलाई चाहिँ अब उपरान्त नमान्नु, यो ऐनमा जे लेखिएको छ त्यही ऐनका व्यवस्थाहरूलाई चाहिँ सबैले समान रूपमा कार्यान्वयन गर्नु भन्ने कुरा चाहिँ त्यो बेलामा उल्लेख भएका कारणले गर्दा नेपालमा आधिकारिक रूपमा चाहिँ कानुनी व्यवस्थाको प्रारम्भ अथवा कानुनी शासनको झल्को दिने चाहिँ एउटा झल्को रूपमा चाहिँ मूलतः मुलुकी ऐन रहेको थियो भनेर चाहिँ हामीले मान्न सकिन्छ। प्रमाण सम्बन्धी त्यो बेला महत्त्वपूर्ण व्यवस्थाहरू थियो। मूलतः यहाँभन्दा अगाडि निया हलाउने जस्ता व्यवस्थाहरू अथवा यो चाहिँ ट्रायल बाई ओर्डिल अथवा चाहिँ हामीले कसैलाई चाहिँ अब दिव्य परीक्षा गरेर चाहिँ हामी प्रमाण सङ्कलन गर्ने हाम्रो यहाँभन्दा अगाडिको प्रचलन थियो। यो मुलुकी ऐनले चाहिँ दिव्य परीक्षाको अन्त्य गर्यो। यो चाहिँ एउटा ठुलो उपलब्धि थियो यो मुलुकी ऐनको। त्यसबाहेक यसमा चाहिँ 1945 को भाग हेर्नुभयो भने के अरे 1910 को मुलुकी ऐनलाई 1945मा 5 भाग यसलाई चाहिँ निर्माण गरिएको थियो। 1910मा चाहिँ एउटै प्रति मात्र थियो, तर 1945मा त्यो वीर शमशेरको पालामा आइसके पछाडि त्यो 1910 को प्रतिलाई चाहिँ 5 भाग मुलुकी ऐनमा वर्गीकरण गरियो र त्यो 5 भाग मुलुकी ऐनमा वर्गीकरण गर्दाखेरि चाहिँ विभिन्न 5 भागमा चाहिँ फरक फरक विषयहरूलाई समावेश गरिएको थियो। जस्तो भाग एकमा के थियो भन्नुहुन्छ भने जस्तो अदालती बन्दोबस्तका कुराहरू, इजलासको कुराहरू, मुद्दा मामिला हेर्ने इलाकाको कुरा, नालिस दिने हदम्यादको कुराहरू, तारिख दिँदाको कुरा, वारिस लिँदाको कुरा, फिरातपत्र लिँदाको कुरा, वारेन्ट इतलानामा जारी गर्दाको कुराहरू, यी सबै कुराहरूलाई चाहिँ भाग 1मा उल्लेखन गरिएको थियो भने भाग 2मा चाहिँ जागिरदार, बहाली बर्खास्ती, दर्द दमहा, रकम बन्दोबस्त, रकमको तहसिल, बही बुझेको, कागज जाँचको मिन्हा मोजार, बाँकी नतिर्नेको, जमानी गर्नेको, यी सबै कुराहरूलाई चाहिँ ऐनको भाग 2मा राखिएका थिए भने ऐनको भाग 3मा चाहिँ गुठी व्यवस्था, गरिब कङ्गालको कुरा, इलाम रोजीको, रुख काट्नेको, जग्गा बिर्याउनेको, जग्गा पजनीको, जग्गा मिच्नेको, बालिका झगडाको, यी सबै कुरालाई चाहिँ भाग 3मा राखिएका थिए भने भाग 4मा आएर गाली बेइज्जतीको कुरा, लुटपिटका कुरा, बेरिजसँग थुन्नेको कुराहरू यी सबै भाग 4मा राखिएका थिए। अनि ऐनको भाग 5मा चाहिँ अदलको, जनै दिनेको, फकिरसित मुडिनेको, बिहाबारीको, आशयकरणीको, मुखपतितको, गुप्त वेश्याकरणी गर्नेको, फलानासित बिग्रे भन्नेको, जबरजस्तीकरणी, हाडनाताकरणी, यस्ता खालका कुराहरूलाई चाहिँ भाग 5मा राखिएका थिए। यसरी चाहिँ विभिन्न विषयहरूलाई हामीले विभिन्न पाँचवटा भागमा वर्गीकरण 1945मा आएर मुलुकी ऐनलाई हामीले पाँच भागमा वर्गीकरण गरेका थियौँ। मानव शरीर विरुद्धको अपराधलाई निम्न बमोजिम वर्गीकरण गरिएको थियो। त्यो बेलामा मानव शरीरका विरुद्धमा कसैले कार्य गर्छ भने, कुनै आपराधिक कार्य कसुर गर्छ भने ती कस्ता खालका कसुरहरू हुन जान्छन् भन्दाखेरि मनसाय प्रेरित हत्या पनि हुनसक्छ। त्यो बेलाको वर्गीकरण मुलुकी ऐन 1910को 10मा हत्याको उद्योग भनेर पनि भनिन्थ्यो, उद्योग गर्ने अटेम्प्ट गरेको, मनसाय नराखिएको हत्या पनि हुन्थ्यो कतिपय, गोवध हुन्थ्यो, गोवध, अनि गर्भपतन, हेलचक्राइद्वारा हत्या, गाई घाइते बनाउनु, आगो लगाउनु, नाबालकको अपराध, आत्मरक्षा हत्या, यस्ता खालका विभिन्न चाहिँ मानव शरीर विरुद्धका हत्याका कुराहरूलाई चाहिँ त्यो बेलामा उल्लेख गरेको थियो। सजायका प्रकार हेर्नुभयो भने त्यो बेलामा विभिन्न प्रकारका सजायहरू थिए, जस्तो मृत्युदण्ड दिइने खालका सजायहरू कतिपय अपराधहरू थिए, मृत्युदण्ड अन्त्य भएको थिएन, मृत्युदण्डको अन्त्य मुलुकी ऐनले गरेको थिएन। मुलुकी ऐन 1910 जारी हुने बेलामा चाहिँ मृत्युदण्डलाई चाहिँ यसले संस्थागतै गरेको थियो। मृत्युदण्ड, जन्मकैद, सर्वस्व अनि कैद, जरिवाना, मुड्ने, खोप्ने, दामल गर्ने, जात पतित गर्ने, अवेक्ष खुवाउने, जनै झिकिदिने, टाङमुनि छिराउने, पैतला चटाउने, पतिया वा प्रायश्चित गराउने, तीर्थ घुम्नुपर्ने, गाउँ वा सहर बाहिर निकाला गर्ने, यस्ता खालका विभिन्न खालका चाहिँ त्यो बेलाका दण्डका व्यवस्थाहरू थिए। मृत्युदण्डको उन्मूलन चाहिँ मूलत भीम शमशेरले पछि एउटा सनद जारी गरेर नेपालमा औपचारिक रूपमा चाहिँ मृत्युदण्डलाई अन्त्य गर्ने गरी पहल थालेको भनेर चाहिँ हामीले विभिन्न हाम्रा दस्तावेजहरूमा प्राप्त गर्न सकिन्छ। 1988मा चाहिँ उनले एउटा सनद जारी गरेर 1988मा जारी गरेको सनदमा चाहिँ नेपालमा आधिकारिक रूपमा मृत्युदण्डलाई अन्त्य गर्ने गरी सिफारिस गरियो र पछि मुलुकी ऐनमा केही संशोधन गरेर केही हिनियस खालका क्राइम बाहेक बाँकी सबै क्राइमहरूमा चाहिँ मृत्युदण्ड नदिने भन्ने व्यवस्था चाहिँ बल्ल भीम शमशेरको पालामा 1988मा आएर त्यो कार्यान्वयनमा आएको थियो र 1998मा चाहिँ पछि मुलुकी ऐनमै संशोधन गरेर त्यो कुरालाई चाहिँ उल्लेखन गरिएको थियो। त्यही भएर यो मृत्युदण्डको अन्त्य चाहिँ पुरै निमिट्यान्न चाहिँ भइसकेको थिएन। मुलुकी ऐनको सिङ्गो कार्यकालभर कहिले पनि भएन त्यो निमिट्यान्न। तर पछि आएर 2054 सालमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा परिसके पछाडि बल्ल चाहिँ यो चाहिँ विभिन्न ऐनमा भएको मृत्युदण्ड सम्बन्धी व्यवस्थालाई चाहिँ अन्त्य गरिएको थियो। होइन भने 1910को मुलुकी ऐनले त्यसलाई चाहिँ कार्यान्वयनमै ल्याएको थियो भनेर हामीले मान्न सकिन्छ। सो 1910 सालको मुलुकी ऐनको मूलत व्यवस्थाहरू यी थिए। अब त्यो बेला मुलुकी ऐनका अलावा अरू ऐन पनि थिए है, जङ्गी ऐन पनि थिए हामीसँग, जङ्गबहादुर राणाले बनाएको ऐन, त्यसबाहेक जङ्गबहादुर राणाले बनाएका अन्य ऐनहरू पनि थिए होइन। प्रधानमन्त्रीको रोल क्रममा 3 पुस्ताको लालमोहरको व्यवस्था पनि त्यो बेलामा गरिएको थियो। मैथिल ब्राह्मणका लागि छुट्टै कानुनी व्यवस्था पनि उनले गरेका थिए। त्यसकारण उनले थुप्रै कुराहरू चाहिँ बनाएका थिए, थुप्रै कानुनी व्यवस्थाहरू बनाएका थिए, जुन कानुनी व्यवस्थाका आधारमा तत्कालीन समाज चाहिँ सञ्चालनमा आएको थियो भनेर मान्न सकिन्छ। पछि अब यो मुलुकी ऐन कमजोर हुँदै गयो। सामान्यतया यो कमजोर हुनुको पछाडि राणा शासन नै कमजोर भयो भनेर भन्न सकिन्छ। अब नेपाल प्रजातन्त्रको पनि उदय भयो होइन। अनि 1945 सालमा जब 5 भाग बन्यो त्यस पछाडि चाहिँ अब यसमा समय सुहाउँदो खासै परिवर्तन पनि ल्याइएन, संशोधन पनि गरिएन। अब नयाँ संविधानको पनि फेरि हामीले अभ्यास थाल्यौँ 2004 सालबाट। त्यसले गर्दाखेरि मुलुकी ऐन चाहिँ बिस्तारै बिस्तारै कमजोर हुँदै गयो। तर त्यो कमजोर हुँदै गएको मुलुकी ऐनलाई चाहिँ पछि 2020 सालमा चाहिँ तत्कालीन राजा वीरेन्द्रले चाहिँ प्रतिस्थापना गरेर नयाँ मुलुकी ऐन जारी गरे 2020 सालमा। अनि 2020 सालमा जारी गरिएको मुलुकी ऐनले चाहिँ धेरै त्यो बेलाका समाजका परिवर्तनलाई सम्बोधन गरेको थियो। समाजमा रहेका विभिन्न परिवर्तनलाई उसले सम्बोधन गरेर अनि केही नयाँ व्यवस्थाहरू थपथाप गरेर चाहिँ मुलुकी ऐन 2020 साल जारी गरियो। 2020 सालमा जारी गरेको मुलुकी ऐनका 5 भाग थिए। त्यो 5 भागमा चाहिँ पहिलो भाग प्रारम्भिक कथनसँग सम्बन्धित छ, जहाँ दफा 1 देखि 4सम्मका कुरा 4सम्म रहेको छ। भाग 2मा चाहिँ हामीले मूलत महल 1मा अदालती बन्दोबस्त र 2मा चाहिँ दण्ड सजायको कुराहरू हामीले उल्लेख गरेका छौँ। त्यसपछि भाग 3मा चाहिँ देवानी अन्तर्गतका विभिन्न 22 महलहरू उल्लेख छन्, जस्तो कागज जाँचेको, जमानी गर्नेको, कल्याण धनको, ज्याला मजदुरीको। त्यसै गरी अब भाग 4मा तपाईँले आउनुभयो भने चाहिँ फौजदारी अन्तर्गतका 19 महलहरू छन्। हामीले देवानी र फौजदारलाई चाहिँ छुट्टै छुट्टै भागमा हामीले राखेका थियौँ। यद्यपि त्यो मुलुकी ऐनको चाहिँ एउटै दस्तावेजमा उल्लेखन थिए, तर यिनीहरूलाई चाहिँ छुट्टै छुट्टै भागमा राखेका थियौँ हामीले। भाग 4मा आउनुभयो भने फौजदारी अन्तर्गतका 22 महलहरू, किर्ते कागजको, लुटपिटको, ठगीको, चोरीको, आगो लाउनेको, यी सबै कुराहरूलाई हामीले भाग 4मा समावेश गरेका थियौँ र भाग 5मा चाहिँ हामी खारेजको व्यवस्था हामीले गरेका थियौँ। यसरी चाहिँ मुलुकी ऐन 2020 साललाई चाहिँ हामीले 2020 सालमा बनेको मुलुकी ऐनलाई चाहिँ हामीले समय सापेक्ष हुने गरी हामीले निर्माण गरेका थियौँ। मुलुकी ऐनमा केही व्यवस्थाहरूमा मूलत त्यो बेलामा कानुनका अगाडि सबै समान हुने भन्ने व्यवस्था हामीले 2020 सालको मुलुकी ऐनबाट प्रारम्भ गरेका थियौँ। त्यसभन्दा अगाडि चाहिँ हामीले केही हदसम्म विभिन्न जातहरूमा चाहिँ हामीले विभेद हुने कुरालाई कानुन रूपमै संस्थागत गरेका थियौँ भने जात प्रथाको अन्त्य चाहिँ 2020 सालकै मुलुकी ऐनले गरेको भनेर हामीले मान्न सकिन्छ। अब यो मुलुकी ऐन त संशोधन हुनुभन्दा अगाडि यो 20 सालको 31 पटक के अरे यो अन्त्य हुनुभन्दा अगाडि 31 पटक संशोधन भएको थियो। त्यसमा चाहिँ 12वटा मूल यसमा मुलुकी ऐनमै संशोधन थियो भने बाँकी थप संशोधनहरू चाहिँ अन्य कानुनद्वारा संशोधन गरिएको थियो भनेर मान्न सकिन्छ। अब यो संशोधन भइसके पछाडि चाहिँ अब सर्वोच्चबाट विभिन्न नयाँ नयाँ अवधारणाहरू पनि आए, जस्तो अब ब्याटर्ड वुमन सिन्ड्रोमका जस्ता कुराहरू अथवा चाहिँ हामीले यो मानबहादुर विश्वकर्माको मुद्दालाई बडा प्रायोरिटीका साथ लिन्छौँ। सामान्यतया यो जात व्यवस्थालाई चाहिँ अथवा चाहिँ हामीले असमानतालाई अन्त्य गर्ने कुराहरू अथवा चाहिँ जातका नाममा गरिने विभेदलाई अन्त्य गर्ने कुराहरूलाई चाहिँ अथवा चाहिँ लिङ्गका आधारमा गरिने भेदभाव, जस्तो अब पैतृक सम्पत्तिमा छोरा र छोरी बिचमा गरिएको जुन भेदभाव थियो मुलुकी ऐनमा, पछि त्यो संशोधनबाट सुधारियो त्यसलाई। तर त्यो सुधारिँदै जाँदाखेरि चाहिँ त्यो संशोधनबाट सुधारिँदै जाँदाखेरि चाहिँ त्यो कानुनको चाहिँ औचित्यमाथि प्रश्न उठाइएको थियो। त्यसकारण चाहिँ त्यो हिसाबले पनि मुलुकी ऐन चाहिँ संशोधन हुनुपर्ने जरुरी थियो। र सँगसँगै अब हामीसँग नयाँ संविधान पनि आइसकेको थियो 2074 साल के अरे 72 सालमा नयाँ संविधान आइसके पछाडि र अथवा चाहिँ त्यो 20 सालको ऐन अस्तित्वमै रहँदा हामीले करिब तिनवटा संविधान चाहिँ हामीले नयाँ अनुभव गऱ्यौँ। जस्तो 47 सालको संविधान अनुभव गऱ्यौँ, 20 सालको मुलुकी ऐन रहँदै गर्दाखेरिको अवस्थामा 47 सालको संविधान पनि आयो, 63 सालको संविधान पनि आयो, त्यसपछि 72 सालको संविधान पनि आयो। तिनवटा संविधान परिवर्तन भइसक्यो, तर मुलुकी ऐन हामीसँग एउटै अस्तित्वमा थियो। त्यसकारण चाहिँ संविधान धेरै प्रोग्रेसिभ भइसकेको थियो, प्रगतिशील भइसकेको थियो र यसले थुप्रै नयाँ व्यवस्थाहरू ल्याइसकेको थियो भने मुलुकी ऐन पुरानै भएका कारणले गर्दाखेरि यसमा केही असमञ्जस्यता त्यो बेलामा अस्तित्वमा भएका कारणले गर्दा हामीले त्यसलाई निर्मूलीकरण गर्नका लागि अथवा हामीले समय सुहाउँदो अथवा समय सापेक्ष बनाउनका लागि चाहिँ नयाँ संहिताको हामीले आवश्यक ठानेर 2074 सालमा चाहिँ हामीले चारवटा नयाँ संहिताहरू र एउटा ऐन जारी गरेका थियौँ। त्यसमध्येको मूलत फौजदारी विषयसँग सम्बन्धित अब दुईवटा देवानी विषयसँग सम्बन्धित एउटा चाहिँ देवानी संहिता र देवानी कार्यविधि संहिता दुईवटा भइहाले, बाँकी चाहिँ एउटा अपराध संहिता र फौजदारी कार्यविधि संहिता दुईवटा र अर्को चाहिँ सजाय निर्धारण ऐन, यसरी तिनवटा चाहिँ नयाँ कानुन फौजदारी कानुनसँग सम्बन्धित हामीले जारी गऱ्यौँ। त्यो नयाँ कानुन चाहिँ जारी गर्नेको यो चाहिँ तपाईँको यो अभ्यास चाहिँ हामीले कहिलेबाट थालेका भन्दाखेरि 2012 सालबाट नेपालमा चाहिँ यो संहिताको हामीले चाहिँ अभ्यास थालेका थियौँ। तर हामीले 2012 सालबाट थाले पनि 28 सालमा प्रयास गऱ्यौँ, त्यो पनि भएन। 54 सालमा पनि हामीले प्रयास गऱ्यौँ, त्यो पनि भएन। 65 सालसम्म पनि हामीले प्रयास गरेका थियौँ, तर पछि आएर बल्ल हामीले 2074 सालभन्दा अगाडि हामीले एक वर्ष अगाडि चाहिँ हामीले त्यसलाई जारी गरेर त्यस पछाडि अनि बल्ल हामीले चाहिँ कार्यान्वयन 2075 साल भदौ 1 गतेबाट ल्याएका हौँ। भने पछाडि यो हाम्रो लामो इतिहास हो। अहिलेको संहिता जे छन् त्यो एकैपटक आएका होइनन्। यी संहिताहरू आउनुको पछाडिको चाहिँ लामो अभ्यास चाहिँ हामीले गरेका छौँ भनेर मान्न सकिन्छ। त्यसो भए यी संहिताहरूमा चाहिँ मूलभूत रूपमा के कस्ता व्यवस्था छन् भनेर तपाईँले हेर्नुभयो भने मूलतः तिनवटा संहिता हाम्रा लागि महत्त्वपूर्ण छन्। एउटा अपराध संहिता, अर्को चाहिँ फौजदारी कार्यविधि संहिता र अर्को चाहिँ सजाय निर्धारण ऐन। अब त्यसो भए यो अपराध संहितामा के के छन् भनेर तपाईँले हेर्नुभयो भने हामीसँग भएको अपराध संहिता मूलतः यसमा तिनवटा भागहरू उल्लेख गरिएका छन्। पहिलो भागमा सामान्य प्रावधानहरूका कुराहरू छन्, दोस्रो भागमा फौजदारी कसुरहरू भनेर विभिन्न फौजदारी कसुरको कुरा उल्लेख छ र तेस्रो भागमा चाहिँ आउनुभयो भने तपाईँले चाहिँ वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर भनेर हामीले छुट्टै भाग उल्लेख गरेका छौँ। अब यो संहिताको खास प्रस्तावनामा मूलतः पाँचवटा प्रयोजनका लागि हामीले यो अपराध संहिता निर्माण गरेका हौँ। 74 सालको अपराध संहिता हामीले मूलतः पाँचवटा प्रावधानका लागि अथवा उद्देश्य परिपूर्तिका लागि चाहिँ यो संहिताको निर्माण गरेका छौँ। पहिलो भनेको मुलुकमा कानुन तथा व्यवस्था कायम गरी सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार, सुविधा, आर्थिक हित कायम राख्नका लागि। दोस्रो भनेको विभिन्न धार्मिक तथा सांस्कृतिक समुदायबीचको सुसम्बन्ध तथा शान्ति कायम राख्नका लागि। तेस्रो भनेको फौजदारी कसुर निवारण र नियन्त्रण गर्नका लागि। चौथो भनेको फौजदारी कसुर निवारण र नियन्त्रण सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्नका लागि र अन्तिम भनेको फौजदारी कसुर सम्बन्धी संहितालाई व्यवस्था गर्नका लागि। मूलतः यो पाँचवटा उद्देश्य परिपूर्तिका लागि हामीले यो संहिताको निर्माण गरेका छौँ। अब यो संहिता तपाईँले हेर्नुभयो भने चाहिँ विभिन्न परिच्छेदमा यसको चाहिँ उल्लेखन छ। अब यसमा भएका परिच्छेदहरूमा तपाईँले हेर्नुभयो भने परिच्छेद 1 मा प्रारम्भिक भन्ने कुराहरू राखिएका छन्, परिच्छेद 2 मा फौजदारी न्यायका सामान्य सिद्धान्तहरू छन्, परिच्छेद 3 मा आपराधिक षड्यन्त्र, उद्योग, दुरुत्साहनका कुराहरू, 4 मा कसुरको गम्भीरता बढाउने र घटाउने अवस्थाहरू, अब परिच्छेद 5 मा सजाय र अन्तरिम क्षतिपूर्ति सम्बन्धी व्यवस्थाहरू भनेर यसरी विभिन्न पाँचवटा व्यवस्थाहरू चाहिँ हामीले प्रारम्भिकमा राखेका छौँ। भाग 2 मा आउनुभयो भने अब हामीले विभिन्न 27वटा फौजदारी कसुरहरू छन्। अब विभिन्न 27वटामा जस्तो राज्य विरुद्धका कसुर भनेर भनेका छौँ, एक सार्वजनिक शान्ति विरुद्धका कसुर, सार्वजनिक अधिकारीको अख्तियारको अवज्ञा सम्बन्धी कसुर, सार्वजनिक न्याय विरुद्धका कसुर, सार्वजनिक हित, स्वास्थ्य र सुरक्षा विरुद्धका कसुरहरू होइन, हातहतियार तथा खर्कजाना सम्बन्धी कसुर, विस्फोटक पदार्थ सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धका कसुर, धर्म सम्बन्धी कसुर, भेदभाव तथा अपमानजन्य व्यवहार सम्बन्धी कसुर, विवाह सम्बन्धी कसुर, ज्यान सम्बन्धी कसुर, गर्भ संरक्षण विरुद्धको कसुर, कुटपिट सम्बन्धी कसुर, गैरकानुनी थुना सम्बन्धी कसुर, व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुर, अपहरण वा शरीर बन्धक सम्बन्धी कसुर, करणी सम्बन्धी कसुर, इलाज सम्बन्धी कसुर, चोरी तथा डाँका सम्बन्धी कसुर, ठगीसँग आपराधिक विश्वासघात सम्बन्धी कसुर, मुद्रा सम्बन्धी कसुर, टिकट सम्बन्धी कसुर, नापतोल सम्बन्धी कसुर, लेखा सम्बन्धी कसुर, आपराधिक प्रवेश तथा आपराधिक उपद्रव सम्बन्धी कसुर र चौपाया सम्बन्धी कसुर। यसरी हामीले 27वटा कसुरहरू चाहिँ हामीले हाम्रो अपराध संहितामा व्यवस्था गरेका छौँ। त्यसमध्येका 5वटा कसुर त हामीले पढ्नै पर्नेछन्, किन भन्दाखेरि तपाईँहरूले सिलेबसमै तपाईँहरूलाई 5वटा कसुरहरूलाई चाहिँ अध्ययनका लागि भनेर तोकेको छ। त्यस कारण हामीले 5वटा कसुर पढ्छौँ। अब बाँकी सबै कसुर पढ्छु भन्ने तपाईँको इच्छा रह्यो भने यी सबै कसुरहरूलाई त तपाईँले स्वअध्ययनमा बनाउन सकिन्छ, स्वअध्ययनको विषय बनाउन सकिन्छ। र भाग 3मा आउनुभयो भने बल्ल हामीले वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धका कसुरलाई चाहिँ हामीले छुट्टै उल्लेखन गरेका छौँ, जहाँ चाहिँ हामीले गोपनीयता विरुद्धको कसुर भनेर परिच्छेद 1मा र गाली बेइज्जती सम्बन्धी कसुरलाई चाहिँ परिच्छेद 2मा राखेका छौँ। अब यिनीहरूलाई चाहिँ हामीले अधिकांश यो चाहिँ व्यक्तिवादी फौजदारी मुद्दाको रूपमा चाहिँ हामीले उल्लेखन गरेका छौँ। अब अरू मुद्दाहरूलाई, कतिपय मुद्दाहरू, अब माथि अधिकांश सबै मुद्दाहरूलाई चाहिँ हामीले यो सरकारवादी फौजदारी मुद्दाको रूपमा राखेका छौँ भने यसमा चाहिँ यो भाग 3 का मुद्दाहरू चाहिँ व्यक्तिवादी, व्यक्ति आफैले दायर गर्नुपर्ने, गर्न पाउने फौजदारी मुद्दाको रूपमा राखेका छौँ। अब यो अपराध संहितामा मूलतः हामीले राखेका नयाँ विषयहरू के के छन् भन्नुहुन्छ भने हामीले यो अपराध संहितामा संहिताको बहिर्क्षेत्रीय प्रयोगको कुरा उल्लेख गरेका छौँ। फौजदारी दायित्वबाट छुट, केही फौजदारी दायित्वबाट हामीले छुट दिनुपर्ने, पाउनु मिल्ने अवस्था कुरा गरेका छौँ। आपराधिक दायित्वको केही नयाँ व्यवस्थाहरू पनि हामीले गरेका छौँ। व्यवस्थित रूपमा कसुरको परिभाषा र सजाय गर्ने काम गरेका छौँ यो हामीले अपराध संहिताबाट। आपराधिक दुष्कृतिको व्यवस्था पनि हामीले गरेका छौँ। दुष्कृति, नयाँ कसुरको पहिचानका कुराहरू गरेका छौँ, जस्तो अब नयाँ नयाँ कसुरहरू पनि हामीले यसमा पहिचान गराएका छौँ। सजाय सम्बन्धी केही नयाँ व्यवस्थाहरू हामीले उल्लेखन गरेका छौँ, जस्तो अब हामीले समुदायमा पठाउने भन्ने खालको, होइन, समुदायकरणको अवस्था, सजायको अधिकतम हदको व्यवस्था पनि हामीले गरेका छौँ। यसभन्दा अगाडि हामीले चाहिँ सजायको अधिकतम हद हामीले चाहिँ अलि बढी बनाएका थियौँ, अथवा चाहिँ हामीले जन्मकैदलाई अहिले केवल 25 वर्षको बनाएका छौँ भन्ने कुरा हो। जरिवाना क्षतिपूर्तिको व्यवस्था पनि हामीले यसमा गरेका छौँ। षड्यन्त्र, उद्योग, दुरुत्साहन र मदिरालाई पनि सजाय हुने व्यवस्था र हदम्यादका व्यवस्थाहरू चाहिँ हाम्रा यो संहितामा भएका केही नयाँ व्यवस्था भनेर मान्न सकिन्छ। अब यो संहिताको विशेष व्यवस्था भनेको फौजदारी दायित्व रहने नयाँ व्यवस्थाहरू गरेका छौँ, केही फौजदारी दायित्वबाट केही छुट्ने व्यवस्थाहरू पनि गरेका छौँ, केही नयाँ कसुरहरूको पहिचान गरेका छौँ, सजाय सम्बन्धी केही नयाँ व्यवस्थाहरू हामीले ल्याएका छौँ यो संहिता मार्फत। सामान्यतया सजायको अधिकतम हदको मात्रा पनि हामीले उल्लेखन गरेका छौँ। फौजदारी न्यायको प्रशासनको अभिन्न अङ्गको रूपमा चाहिँ क्षतिपूर्तिको व्यवस्था पनि समेत हामीले गरेका छौँ र कसुरमा आपराधिक दायित्व बढाउने र घटाउने अवस्थाहरू भनेर हामीले यो संहितामा केही नयाँ कुराहरू थपेका छौँ। त्यसकारण यी सबै कुराहरूले चाहिँ हाम्रो संहिता कस्तो बनेको छ भन्ने कुरालाई चाहिँ प्रेषित गर्छ। त्यस पछाडि अर्को हामीसँग संहिता भनेको फौजदारी कार्यविधि संहिता। मूलत अब अपराध संहिता मूलत यो हाम्रा अपराधहरू के के हुन् भन्ने कुराको चाहिँ वर्गीकरण गर्यो, अपराधहरूको त्यहाँ व्याख्या पनि गर्यो अथवा चाहिँ त्यसको परिभाषा गर्यो र अपराधहरूमा कति सजाय हुन्छ अथवा चाहिँ हदम्याद कति हो, यी सबै कुराहरू चाहिँ हामीले के कुरा अपराध हो, के कुरा होइन भन्ने कुरा सबै अपराध संहिताले व्यवस्था गर्यो। अब त्यसो भए ती अपराधहरूको अथवा चाहिँ ती कसुरहरू कसैले गर्छ भने, कसैले ती कसुरहरू गर्छ भने सम्बन्धित व्यक्तिलाई चाहिँ हामीले चाहिँ अदालती कारवाहीमा ल्याउनका लागि हामीसँग आवश्यक पर्ने कार्यविधि के हो त भन्ने सन्दर्भमा चाहिँ हामीले निर्माण गरेको चाहिँ फौजदारी कार्यविधि संहिता भन्ने हो। अब यो फौजदारी कार्यविधि संहिता जुन छ, फौजदारी कार्यविधि संहिता, यो चाहिँ अब 16 परिच्छेद छन् यसमा र 198 दफाहरू छन्। अब यो हामीले किन बनायौँ भन्नुहुन्छ भने मूलत यो संहिता बनाउनुको पछाडिको तिनवटा उद्देश्य छन्। प्रस्तावनामा तपाईँले त्यो उद्देश्यहरू देख्न सक्नुहुन्छ। फौजदारी कसुरको अनुसन्धान, अभियोजन। अब कुनै पनि फौजदारी कसुरहरू भइसके पछाडि अब ती फौजदारी कसुरहरूमा अनुसन्धानको हाम्रो प्रक्रिया के हुने, अनुसन्धानको चरण कसरी सुरु हुने अथवा अनुसन्धानको चरणमा के के गरिने भन्ने कुरा चाहिँ हामीले अनुसन्धानको चरण पनि त्यसमा उल्लेख गरेका छौँ। अनि अभियोजन, मुद्दाको अनुसन्धान समापन भइसके पछाडि अथवा चाहिँ पुरा भइसके पछाडि अनि अभियोजन चाहिँ कसरी गरिन्छ अथवा अभियोजनको प्रक्रिया के हो, कसले गर्ने, यी यावत कुराहरू हामीले अभियोजनमा राखेका छौँ। त्यसै दायरी पूर्वपक्ष, अब मुद्दाको दायरी कसरी गर्ने, त्यस पछाडि पूर्वपक्ष कसरी गर्ने, मुद्दामा सुनवाई कसरी गर्ने, यी यावत कुराहरू र अन्य कार्यविधि सम्बन्धी कानुनलाई चाहिँ हामीले संशोधन र एकीकरणका लागि मूलतः यो कार्यविधि संहिता छुट्टै बनाएका हौँ भन्ने कुरा हो। प्रकरण 1मा उल्लेखित कानुनलाई समयानुकूल बनाउने र फौजदारी कसुरको अनुसन्धान, अभियोजन, दायरी, पूर्वपक्ष, सुनवाई र तत्सम्बन्धी अन्य कार्यविधिलाई समयानुकूल बनाई सो विषयमा संहिताकरण गर्नका लागि हामीले यो संहिता निर्माण गरेका हौँ भनेर मान्न सकिन्छ। अब विभिन्न 16 परिच्छेदमा के के छन् भन्नुहुन्छ भने सुरुको परिच्छेद प्रारम्भिकसँग सम्बन्धित छ। परिच्छेद 2मा आउनु भने कसुरको सूचना र अनुसन्धान सम्बन्धी व्यवस्था छ। अब हामीले यो अनुसन्धानको व्यवस्था चाहिँ हामीले परिच्छेद 2मा गरेका छौँ। अनि अदालतको क्षेत्राधिकारको व्यवस्था हामीले अनुसन्धान के अरे परिच्छेद 4मा गरेका छौँ है। अनि परिच्छेद 5मा चाहिँ मुद्दाको प्रारम्भिक कारबाही सम्बन्धी व्यवस्था गरेका छौँ। 6मा चाहिँ पक्राउ पुर्जी र समावन सम्बन्धी व्यवस्था, 7मा चाहिँ थुनचेक, धरोट तथा जमानत सम्बन्धी व्यवस्था, 8मा तारिक सम्बन्धी व्यवस्था के के रहने, वारिस सम्बन्धी व्यवस्था, कुन कुन मुद्दामा वारिस राख्न पाउने नपाउने भन्ने कुरा, मुद्दाको हस्तान्तरण र मुल्तवी सम्बन्धी व्यवस्था अनि प्रमाण परीक्षणको व्यवस्था हामीले परिच्छेद 11मा 12मा मुद्दा फिर्ता, यो हाम्रो लागि नयाँ अभ्यास पनि हो कि सरकारले यदि कुनै निर्णय गर्छ भने मुद्दा फिर्ता पनि लिन पाउने, मुद्दा फिर्ता लिने, मिलापत्र गराउने र मेलमिलाप सम्बन्धी व्यवस्था हामीले परिच्छेद 12मा, परिच्छेद 13मा मुद्दाको कारवाही, सुनवाई र फैसला सम्बन्धी व्यवस्था, 14मा पुनरावेदन र साधक सम्बन्धी व्यवस्था र 15मा फैसला कार्यान्वयन सम्बन्धी व्यवस्था र अन्तिममा 16मा आइसके पछाडि विविध व्यवस्थाहरू हामीले यसरी हाम्रो कार्यविधि संहितामा गरेका छौँ भनेर हामीले मान्न सकिन्छ। अब त्यसो भए यसमा खास यसका विशेषता के छन् त भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले सामान्य कार्यविधिको रूपमा मानेका छौँ यो संहितालाई। किन भन्दाखेरि कुनै निश्चित कसुरहरूलाई अनुसन्धान गर्नका लागि छुट्टै कार्यविधि छ अथवा चाहिँ त्यसलाई चाहिँ अभियोजन गर्नका लागि छुट्टै कार्यविधि छ भने हामी त्यो कार्यविधि पालना गर्छौँ, होइन भने हामीले यसलाई चाहिँ सामान्य कार्यविधिको रूपमा चाहिँ यसलाई लिएका छौँ। अब खास मुलुकी संहिता भनेका हाम्रा सामान्य नै कानुन हुन्, त्यस कारण चाहिँ हामीले चाहे कार्यविधि भनौँ चाहे सारवान भनौँ दुईटै चाहिँ सामान्य कानुनको रूपमा लिन्छौँ। विभिन्न चार समूहका मुद्दाहरू जस्तो अनुसूची 1 देखि 4 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ उल्लेख भएको पाउनुहुन्छ। अनुसन्धान सम्बन्धी मुद्दा व्यवस्थाको निरन्तरता पनि गरेका छौँ। कसुरको सूचनाका कुराहरू, सरकारवादी मुद्दाको अभियोजन कसरी हुने, पक्राउ पुर्जी र जरुरी पक्राउ पुर्जी यी बिचको भिन्नता के हो भन्ने कुरा पनि हामीले उल्लेख गरेका छौँ। सानातिना मुद्दाहरू नचलाउन सकिने कुरा पनि हामीले यो नयाँ संहितामा राखेका छौँ। अभियोग पत्रको संशोधन पनि गर्न पाइने, सुरुमै अभियोग पत्रमा सबै थोक खुलाएर चाहिँ अभियोजन पक्षले चाहिँ अभियोग पत्र दर्ता गरिरहँदाखेरि कहिलेकाहीँ केही कुराहरू छुट्छन् अथवा केही कुरा चाहिँ हामीले थप समावेश गर्नुपर्छ पर्नेछ भने पछि हामीले अभियोग पत्रलाई संशोधन गर्न पनि पाइन्छ भन्ने कुरा हो। जिकिरको सौदाबाजी, त्यसै गरी क्षेत्राधिकारको स्पष्टता, समाधान, म्याद, तामेली सुधारका कुराहरू हामीले यसमा राखेका छौँ। प्रमाण सङ्कलन र परीक्षणमा सुधारका कुराहरू, न्याय सम्पादनमा असहयोग गर्नेप्रति कठोर व्यवहार दर्शाउनु पर्ने कुरा, मुद्दा फिर्ता लिने व्यवस्थामा केही हामीले सुधार गरेका छौँ। मुद्दाको पूर्वपक्ष हुनुपूर्व पक्षहरू बिचमा छलफल पनि गराउन सकिने, मूलत सबै खालका मुद्दाहरूमा होइनन् अथवा चाहिँ त्यो मूलत यो ठगीसँग सम्बन्धित मुद्दाहरू अथवा रकमको लेनदेनसँग सम्बन्धित मुद्दाहरू, अदालती कारबाही र अदालतमा रहेका मुद्दाहरूको व्यवस्थापनका सम्बन्धमा हामीले सर्वोच्च अदालतलाई नियम र कार्य सञ्चालन निर्देशिका बनाउने व्यवस्था र अख्तियार समेत प्रदान गरेका छौँ। अनुसन्धान र अभियोजनको व्यवस्थापनका लागि महाधिवक्ताको कार्यालयलाई नियम र कार्य सञ्चालन निर्देशिका बनाउने जिम्मेवारी दिएका छौँ र केही हामीले अभिलेखका ढाँचाहरू पनि राखेका छौँ। जस्तो अब विभिन्न अभिलेखहरू अथवा विभिन्न चाहिँ हाम्रा अदालतमा प्रयोगमा आउने विभिन्न मस्यौदाहरूको हामीले चाहिँ ढाँचाहरू के हुने भन्ने कुरा चाहिँ हामीले कार्यविधि संहितामा उल्लेख गरेका छौँ। त्यसकारण यी कुरालाई हामीले हाम्रो कार्यविधिमा राखेका छौँ र अन्तिम हामीसँग अस्तित्वमा रहेको चाहिँ यो फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन भन्ने हो। मूलत कसुर निर्धारणसम्मका लागि चाहिँ माथि कार्यविधि संहिताले निर्दिष्ट गरेका छ। कसुर निर्धारण भइसके पछाडि अब सजाय निर्धारणको पाटो, मूलत सजाय कति गर्ने भन्ने विषयमा चाहिँ सजाय निर्धारणका लागि बनाएको छुट्टै ऐन हो यो सजाय निर्धारण ऐन। अब यो सजाय निर्धारण ऐन हाम्रो लागि एउटा नयाँ अभ्यास हो, किन भन्दाखेरि हामीले यसभन्दा अगाडि सजाय निर्धारणका लागि छुट्टै हामीसँग कानुनी प्रावधान थिएन। त्यसकारण चाहिँ हामीले यसको मूल उद्देश्य के हो भनेर हेर्नुहुन्छ भने तिनवटा उद्देश्य परिपूर्तिका लागि न्यायपूर्ण, शान्तिपूर्ण र सुरक्षित समाजको सिर्जना गरी सर्वसाधारणको हित र सदाचार कायम गर्ने प्रमुख एउटा यो उद्देश्य यो हो यो समिति यो ऐनको। फौजदारी कसुर गर्ने कसुरदारलाई उचित सजाय निर्धारण गर्ने र फौजदारी कसुर गर्ने कसुरदारलाई निर्धारण गरेको सजाय कार्यान्वयन गर्ने। सामान्यतया सजाय निर्धारण र सजाय निर्धारणको कार्यान्वयनका लागि चाहिँ हामीले यो ऐन जारी गरेका हौँ भनेर बुझ्नु पर्यो। एकदम छोटो ऐन छ यो। यो ऐनमा मूलतः 7वटा परिच्छेद छन्। 7वटा परिच्छेदमा चाहिँ पहिलो परिच्छेद प्रारम्भिकसँग सम्बन्धित छ। दोस्रोमा चाहिँ सजाय निर्धारणका विभिन्न सिद्धान्तहरू छन्। सजाय निर्धारण गर्ने बेलामा अदालतले पालना गर्नुपर्ने सिद्धान्तहरू के हुन् भन्ने कुरा चाहिँ त्यो परिच्छेद 2 मा राखिएका छन्। परिच्छेद 3 मा चाहिँ जरिवाना सम्बन्धी व्यवस्थाहरू छन्। परिच्छेद 4 मा आउनुभयो भने सामुदायिक सेवा सम्बन्धी, अब सामान्यतया यो चाहिँ अब सजायका प्रकारहरूमध्येको एउटा सजायको प्रकार भनेको सामुदायिक सेवामा पनि संलग्न हुन पाइने भन्ने कुरा छ। अथवा सामुदायिक सेवा 6 महिनाभन्दा कम सजाय प्रदान गरिएका हकमा चाहिँ सामुदायिक सेवामा गएर आफूले चाहिँ काम गर्नुपर्ने भन्ने कुरा छ। यो व्यवस्था हामीले परिच्छेद 4 मा गरेका छौँ। परिच्छेद 5 मा कैद सम्बन्धी व्यवस्थाहरू गरेका छौँ। 6 मा क्षतिपूर्ति सम्बन्धी व्यवस्था र 7 मा विविध व्यवस्था, यी विभिन्न सजायका व्यवस्थाहरू चाहिँ हामीले यो ऐनमा समावेश गरेका छौँ भनेर हामीले मान्न सकिन्छ। त्यही भएर यो सजाय सम्बन्धी कानुनका लागि चाहिँ यो एउटा सामान्य कानुन हो। सजाय सम्बन्धी सिद्धान्तहरूको व्यवस्था यसमा व्यवस्था गरिएको छ। बालबालिकालाई कैद गर्नु हुँदैन भन्ने व्यवस्था यसै ऐनमा गरिएको छ। जरिवाना सम्बन्धी केही नयाँ व्यवस्थाहरू छन्। कैद सजायको विकल्पको व्यवस्था पनि गरिएको छ। साथै सबै खालका चाहिँ कसुरहरूमा कैद हुन्छ भन्ने छैन, कैद बाहेकका पनि हामी विकल्पमा जान सकिन्छ। त्यो भनेको सामुदायिक सेवा एउटा हुनसक्छ भन्ने कुरा हो। कसुरदारको सुधार सम्बन्धी व्यवस्था, कसुरदारलाई सुधार गर्नका लागि हामीले उनीहरूलाई चाहिँ प्रोबेसनमा पठाउने अथवा प्यारोलमा पठाउने यस्ता खालका व्यवस्थाहरू हामीले यो ऐनमा गरेका छौँ। क्षतिपूर्ति सम्बन्धी व्यवस्थाहरू पनि हामीले केही सुधार ल्याएका छौँ। जस्तै अब अन्तरिम क्षतिपूर्ति राहत कोषका लागि, अन्तरिम क्षतिपूर्तिका लागि क्षतिपूर्ति राहत कोषको पनि हामीले निर्माण गर्ने व्यवस्था यही ऐनमा निर्माण गरे व्यवस्था गरेका छौँ र केही थप कुराहरू चाहिँ हामीले यसमा समावेश गरेर हामीले यो ऐनलाई चाहिँ सजाय निर्धारण र सजायको कार्यान्वयनका हकमा चाहिँ एउटा महत्त्वपूर्ण ऐनका रूपमा चाहिँ हामीले यो सजाय निर्धारण ऐनलाई निर्माण गरेका छौँ भनेर मान्न सकिन्छ। सो यसरी चाहिँ हामीसँग अस्तित्वमा रहेका विभिन्न कानुनहरू छन्। यी कुराहरूलाई तपाईँले आधार मानेर यो युनिट 2 भित्रका विषयवस्तुलाई तयार गर्न सक्नुहुन्छ। अब मैले तपाईँलाई फेरि अन्तिममा चाहिँ यसमा चाहिँ प्रश्नहरू कसरी सोध्छ भन्ने कुरा चाहिँ तपाईँले एकचोटि हेर्नुभयो र हामीलाई तोकिएका कन्टेन्ट हेर्नुभयो भने मूलभूत रूपमा हामीले यी कन्टेन्टहरूलाई कभर गऱ्यौँ। हामीले संहिताबद्ध हुनुभन्दा अगाडिको चरण र संहिताकरण भइसके पछाडिको चरणको नेपालमा फौजदारी कानुनको विकासक्रमलाई हेऱ्यौँ आज। अनि त्यस अन्तर्गत हामीले चाहिँ दुईवटा प्रश्नहरू यसभन्दा अगाडिका सोधेका प्रश्नहरूलाई चाहिँ अब हामीले यिन दुईवटा प्रश्नको चाहिँ हामी जवाफ दिन सक्छौँ, किन भन्दाखेरि हामीले यसमा धेरै कुराहरू चर्चा गरिसकेका छौँ। पहिलो प्रश्न थियो highlight the contribution of Malla kings in the development of Nepalese criminal law. नेपालको फौजदारी कानुनको विकासक्रममा मल्लहरूको योगदान कस्तो छ र त्यसमा पनि जयस्थिति मल्लको योगदान कस्तो छ भन्ने कुरा तपाईँले हाइलाइट गर्नुहोस्, चर्चा गर्नुहोस् भनेर सोध्यो। यो हामीले चाहिँ मल्ल राजाले मल्लकालमा चाहिँ नेपालको न्याय प्रशासन कस्तो थियो भनेर तपाईँले चाहिँ उल्लेखन गर्नु पऱ्यो, किनभने मल्लकालमा चाहिँ हामीले भन्यौँ अघि त्यहाँ चाहिँ दुई प्रकृतिका चाहिँ फरक फरक प्रकृतिका त्यहाँ अदालतहरू छन्। त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ इटाचपली भनेर चाहिँ मूलतः फौजदारी कानुनसँग सम्बन्धित र अर्को चाहिँ देवानी कानुनसँग सम्बन्धित कोटिलिङ्ग अदालत भनेर हामीले दुईवटा फरक फरक अदालतको कुरा छ। त्यसभन्दा तल चाहिँ द्वारे र जिल्ला तहमा चाहिँ जिल्ला अदालत रहने कुरा छ भने त्योभन्दा माथिल्लो तहमा चाहिँ हामीले राजदरबार रहने भनेर यसरी हाम्रो न्याय प्रशासनको अवस्था यस्तो छ। पञ्चखतको व्यवस्थाको कुरा छ, कुन कुन अवस्थामा चाहिँ पञ्चखतको अथवा चाहिँ पञ्चखतमा त्यहाँ चाहिँ अब मृत्युदण्ड दिइन्छ, कुन कुन कुरालाई हामीले पञ्चखत मानेका छौँ, यी कुराहरू मल्लकालमा चाहिँ अस्तित्वमा रहेका थिए भनेर तपाईँले चाहिँ यिनको चर्चा गर्नुहोला। र मूलतः यो न्याय विकासिनी निर्माणमा चाहिँ यो जयस्थिति मल्लले न्याय विकासिनीको निर्माण गर्दाखेरि पाँचवटा पण्डितहरूलाई त्यो बेलामा मूलतः कीर्तिनाथ उपाध्यायको अध्यक्षतामा चाहिँ बाँकी अरू चारजना ब्राह्मणको समिति गठन गरेर उनले चाहिँ चारवटा निर्णयहरू बनाउन लगाएका थिए, जसमा जात निर्णय, गृह निर्णय, क्षेत्र निर्णय र अन्तिममा मानवशास्त्र उनले बनाउन लगाएका थिए। र मानवशास्त्र चाहिँ 19 प्रकरणमा थियो र यो 19 प्रकरणमा चाहिँ के केसँग सम्बन्धित थिए भनेर देवानी र केही फौजदारी प्रकृतिका विषयवस्तुहरूलाई चाहिँ समावेश गर्न खोजेको थियो भनेर तपाईँले यी सबै कुराहरूको चर्चा गर्नुहोला यसमा यो प्रश्न नम्बर 1 मा। प्रश्न नम्बर 2 मा यो चर्चा फेरि यही नै आउँछ भन्ने छैन, तर के भन्दा यसमा चर्चा गर्नुपर्ने विषय हो र सोध्न सक्ने सम्भावना पनि रहन्छ, रिपिट पनि हुनसक्छ भन्ने हिसाबले तपाईँहरूलाई भनिएको हो। What are the contribution made by King Ram Shah? Ram शाहको कन्ट्रिब्युसन के थियो भन्ने विषय चाहिँ अघि हामीले चर्चा गऱ्यौँ। मूलतः नेपालको न्यायिक इतिहासमा चाहिँ अब सबैभन्दा बढी योगदान भएको शाहकालमा चाहिँ रामशाह नै हुन् यो कानुनका क्षेत्रमा। र उनले चाहिँ न्यायप्रेमी भएका कारणले गर्दा उनले थुप्रै त्यो बेलामा चाहिँ थितिहरू बसाले अथवा चाहिँ थुप्रै थिति बनाउन लगाए र उनको 26 तिथि चाहिँ आज पनि अस्तित्वमा छ। त्यो बेलामा चाहिँ रुख काट्नेहरूलाई 5 रुपियाँसम्म जरिवाना गर्ने, त्यहाँ चाहिँ अब आलो पालो तेल पेल्ने अथवा चाहिँ पानी पँधेरोमा चाहिँ बोट रोप्नुपर्ने अथवा पानी पँधेरोमा आलो पालो पानी भर्नुपर्ने, यी यावत कुराहरू चाहिँ उनले आफ्नो 26 तिथिमा उल्लेखन गरेका थिए भन्ने कुरालाई तपाईँले आधार मानेर त्यसको योगदानको चर्चा गर्नु पर्यो। अब यसरी तपाईँले चाहिँ हेर्नुभयो भने यो प्रश्नहरू अहिलेसम्म चाहिँ यो क्रिमिनल ल बिफोर कोडिफिकेसनबाट मात्रै सोधिया छ, किनभने यो नयाँ सिलेबसमा भएका आधारमा चाहिँ दुई वर्षको प्रश्नपत्रको आधारलाई हामीले मान्ने भने त्यसरी सोधिएको छ। अब यहाँभन्दा पछाडिका पनि फेरि सोध्न सक्छ, फेरि यदि आगामी प्रश्नमा जस्तो मुलुकी ऐन 1910 को बारेमा चर्चा गर्नुहोस् भने पनि सोध्न सक्छ, 220 को बारेमा चर्चा गर्नुहोस् भनेर सोध्न सक्छ, अथवा नयाँ संहिताहरूको बारेमा चर्चा गर्नुहोस् भनेर सोध्न सक्छ। त्यही भएर यी कुराहरू आज हामीले जे छलफल गऱ्यौँ यी कुरालाई आधार मान्नुभयो भने मलाई लाग्छ तपाईँहरूलाई सोध्ने सबै प्रश्नहरूको जवाफ पाउनुहुन्छ।